भ्रष्टाचार गर्नु पो लजाउने हो, हैन? बेइमानी गर्नु, ठग्नु पो लाज हुनुपर्छ। तर नेपालीहरू हैन, काम गर्नु चाहिँ लजाउनु पर्ने। म हुँ श्रमदाता, कि बुझेन कि? म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
खानाको लागि 50,000 दिनुभएको छ। अनि खाजा वाइवाई 30 कार्टुन, 15 कार्टुन, पानी 30 कार्टुन, ग्यास सिलिन्डर एक थान, 14 लिटरको प्रेसर कुकर अनि भट्टी चुल्हा। उहाँले चाहिँ अब केही छिनमा हाम्रो मेयर साहबलाई हस्तान्तरण गर्नुहुनेछ।
आम्मा, ओभर बाटो हरायो यार। आम्मा, कता हो कता हो।
हस्याङ खस्याङ स्यास्या र फ्या फ्या भइहाल्नु पर्छ, होइन त? स्या स्या र फ्या फ्या आसिन र पसिन भइहाल्नु। ल।
सबै आयो होइन हाम्रो खानेपानी।
आजको हाम्रो खास काम चाहिँ कोकाह खानेपानी योजनाको पाइप पुर्ने हो कि, तर बिरुवा पनि अलिअलि रोप्दै हामीले चाहिँ
बिरुवा पनि आएको रहेछ 300 है धान जस्तो।
बिरुवा पनि आएको छ।
नमस्ते। तिमी त को पो हो? ए कृष्ण साथी।
श्रमदान देऊ, श्रमदान देऊ, सम्मान होइन तिमी मलाई।
फ्रेसको पानी।
मलाई मुर्दाबाद भन, यस निन्दा मात्र हो। मलाई
याङ पिताङ दाई पनि आमा बेल्चा बोकेर। दाई भारी हुँदैन?
भर्खरको लक्का जवान 61 मात्रै हानिँदैछ।
दाई बेल्चा भारी भएन?
बेल्चा त लक्का जमाना हुँदैन हौ यस्तो।
हे मर्दा के नै हुन्छ र, यो देश सधैँ बाँचिरहो, सम्मान होइन तिमी मलाई।
त्यो मिटरको विषयमा चाहिँ तपाईँलाई बोल्नु, हामीले धरानमा एउटा समस्या के भएको छ भने सर, हरेक ठाउँ उहाँले अनुगमन पनि गरिराख्नु भएको छ, अरू हाम्रो अनुगमनको टिम पनि हाम्रो तयार छ।
हजुर।
धरानी जनताले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि जुन मिटरहरू हामी खोलेर खान्छौँ कदापि त्यो नगरिदिनु होला हाम्रो, किनभने तपाईँहरूलाई हामीले सबै कुराको पानीको व्यवस्था मिलाउँछौँ, सबै कुरा गर्छौँ, र खानेपानीमा मिटर खोलेर खानु भनेको चाहिँ एकदम दुःखदायी, किनभने तपाईँहरूलाई सराप छ क्या, किनभने जनताको लागि सबैलाई पुगोस् पानी भनेर हामीले पठाएको कुरा हो होइन। तर म्याक्सिमम् बजारमा चाहिँ हाम्रो अहिले मिटर खोल्ने, तपाईँको चोरेर खाने त्यो काम चाहिँ जनताले नगर्दा राम्रो हुन्छ।
लाइन अगाडि बढेको छ, तलसम्म जाँदैछ लाइन। यहाँ वनभोज।
यत्रो यत्रो फाल भन्दा ठुल्ठुलो।
श्रमदान देऊ, श्रमदान देऊ।
आज श्रमबार, श्रमदान जानलाई यहाँ हाम्रो निकै भिडभाड रेन्टी अगाडि देखिरहेछौँ। सामग्रीहरू, सहयोगहरू, आर्थिक सहयोगहरू आउने क्रम जारी छ, निरन्तर छ। हाम्रो के आए? नमस्कार।
के आएको छ मेरो सम्भङ श्रम अभियान खाना र खाजा पानी गोदरेज साथी सिलिन्डरहरू सहयोग आएछ, प्रेसर कुकरहरू। आज भिमराज शेरेङ चोङबाङ धरान-१० निवासी नारायण पथबाट यो किचन सेट। हेलो नमस्ते बहिनी। होइन श्रमदाताहरूको उपस्थिति भइसकेको छ, आउने क्रममा छ। नमस्ते।
खास नाम चाहिँ भीमराज शेरेङ चोङबाङ लिम्बू, सायद हाम्रो गुरुआमालाई चिन्नु भयो होला। सुम्निमा पारुहाङको सबैभन्दा धेरै के अरे प्रतिमा निर्माणको निम्ति 5,05,555 हाम्रो गुरुआमा इन्द्ररानी शेरेङ चोङबाङ लिम्बूले प्रदान गर्नुभएको छ र उहाँकै दाजु हुनुहुन्छ है। खानाको लागि 50,000 दिनुभएको छ। अनि खाजा वाइवाई 30 कार्टुन, 15 कार्टुन, पानी 30 कार्टुन, ग्यास सिलिन्डर एक थान, 14 लिटरको प्रेसर कुकर अनि भट्टी चुल्हा चाहिँ उहाँले चाहिँ अब केही छिनमा हाम्रो मेयर साहबलाई हस्तान्तरण गर्नुहुनेछ।
आज भाँडाकुँडा मात्र नभएर आर्थिक 50,000 प्लस 15 कार्टन वाइवाई पनि सहयोग गर्नुभएको रहेछ। हाम्रो दत्तमामा पनि, दत्तमामा ठिक हुनुभयो? ठिक हुनुभयो? बिरामी भन्ने सुनेको थिएँ हिजो हो र? हिजो ए, तर हेर्दा चाहिँ नर्मलै देख्छ है तपाईँलाई, मान्छे तगडा भएर होला।
शिर उभाउने गर्दै हुनुहुन्छ होइन। खबरदारी गर्ने काम पनि तपाईँहरूले गर्नुपर्छ, तर चाहिँ के अब यत्रो चाहिँ कि अरू मेयरहरूको काममा चाहिँ तपाईँले खबरदारी मात्रै गर्नुभएको थियो त होइन। अनि यस्तो ताती लाग्ने त म कहीँ कतै पनि देख्दिनँ। त्यसले गर्दाखेरि अब राम्रो काम होस् या जेसुकै होस् होइन, सबैजनाले साथ दिनुभएको छ होइन। एकदमै मलाई चाहिँ खुसी लाग्छ। म एउटा सुम्निमा र पारुहाङको प्रतिमा निर्माण अभियानदेखि म जोडिएर आएको हो। हुन त मैले अब पहिलादेखि नै म अभियानमा जोडिएकै थिएँ, तर त अब अनसिन हुन्थेँ होइन। अब सधैँ यसरी जाँदिनँ। योसँग त मेरो चाहिँ कन्टिन्यू गएको चाहिँ 21-22 हप्ता भएछ क्या। कुनै पनि शनिबार मैले छुट्याएको छुइनँ कि। 22, अस्ति पनि सायद मैले भनेको थिएँ होला। अब कम हजुर हजुर, हिजोदेखि चाहिँ हामीले एउटा पूर्ण जिम्मेवारी पनि दिनुभएको छ मेयर साहबले होइन।
जोडी कमला दिदी चाहिँ उहाँको पनि धेरै
एउटा यो श्रमदानको अभियानमा खाना खाजा अब खुवाउनको लागि जिम्मेवारी मलाई र कमला दिदीलाई दिनुभएको छ। मलाई अब संयोजक बनाउनु भएको छ होइन। अब सहसंयोजक कमला दिदी अनि सम्झना साम्पाङ राई, सम्झना चामलिङ राई, तारा चामलिङ राई, 5जनाको समितिमा हामीलाई बनाइदिनु भएको छ। अब उहाँले हिजो भन्नुभएको छ तपाईँले जे जे खुवाउनुहुन्छ तपाईँहरूको इच्छाको कुरा भनेर भन्नुभएको छ होइन। अब म चाहिँ के भने एउटा दस्तावेज रहने गरेर मलाई दिनुभएको कामको जिम्मेवारी चाहिँ वहन गर्नेछु चाहिँ म भन्न चाहन्छु।
जहाँ शिवनाना त्यहाँ मासु भात खाना जय भन्न नमिल्ने।
सबैजना बसतिर जाँदै गरौँ प्लिज है। ल ल ल ल, गाडीमा सट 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 चढिहाल्नु प्लिज, ढिलो हुन्छ गान्ठाङ गुन्ठुङ गर्दा, उता फेरि खोला पारीसम्म सामान बोक्नुपर्ने हुन्छ, के हो के हो, ढिलो छ है। ल सबैजना प्लिज, अगुवाई गर्ने साथीहरूले बसमा लैजानु होला, पर्खिरहेको गर्नुपर्छ है ब्रिफिङहरू। ल ल छिटो गरौँ छिटो गरौँ,
ल सबैजनालाई सेवा नमस्ते भन्न चाहन्छु। र आज हाम्रो यहाँ श्रमदाताहरूलाई खाना खाजा पानी साथै बोट बिरुवा प्रदान गर्न
सबैजना बाटो लागौँ, गाडीमा चढ्दै गरौँ, कहाँ जाने भन्ने मलाई मात्रै थाहा छ जस्तो लागेको छ है, पर्खिँदै गर्नु।
हाम्रा धरान र म सरस्वती स्वर्गीय बाबा मेजर धनबहादुर सेरेङ चोङबाङ लिम्बू कान्छा क्याप्टेन भनेर उहाँ परिचित हुनुहुन्छ। स्वर्गीय आमा फुलमाया सुकुवाबा चोङबाङ लिम्बू र स्वर्गीय सासू प्रीतिमान चोङबाङ सावा लिम्बू, सासू आमा प्रीतिमाया कन्दङवा चोङबाङ र श्रीमती कृष्ण कुमारी सावा चोङबाङ सेरेङ लिम्बूको चिर स्मृतिमा आज खानाको लागि
समीरजी
खाजा वाइवाई 15 कार्टुन, पानी कार्टुन भट्टी चुल्हा त्यहाँ देख्न सक्नुहुन्छ, एक थान प्रेसर कुकर 14 लिटरको एक थान, ग्यास सिलिन्डर एक थान, साथै 300 भन्दा बढी विभिन्न जातको बोट बिरुवाहरू चाहिँ उहाँले चाहिँ प्रदान हामीलाई सहयोग गर्नुभएको छ। र दाताहरू हुनुहुन्छ हाम्रो आदरणीय दाजु भिमराज सेरेङ चोङबाङ लिम्बू, धरान 10, नारायण पथ र छोरी शीतल थुलुङ सेरेङ चोङबाङ लिम्बू र ज्वाइँ युग थुलुङ, नाति ज्येष्ठ थुलुङ र नातिनी सेस्मिक थुलुङ राई, उहाँहरू चाहिँ अस्ट्रेलियामा बस्नुहुन्छ र उहाँले चाहिँ आफ्नो स्वर्गीय बाबा आमा सासू ससुरा साथै श्रीमतीको नाममा चाहिँ आज यति धेरै सहयोग गर्नुभएको छ र सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै यो बिरुवा हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु दाजुलाई।
प्रसादजी,
दाजु ल, हजुर,
ल हस्, धन्यवाद सर, धन्यवाद। हस् sir, thank you, thank you so much, thank you so much.
यहाँ सामानहरू पनि ठाउँ छ है। ल ल,
श्री भद्र सम्पान राईज्यूलाई धन्यवाद। हामीले यो सानो कार्यक्रममा हामीलाई आइदिनु भएकोमा र यो कार्यक्रम चाहिँ उहाँकै वृक्षारोपण होइन,
हजुर, वृक्षारोपण आज भाइ पूजा छ।
उहाँ यो दिनलाई चाहिँ हामीले एक वर्ष भयो उहाँ मेरो श्रीमती बितेको, आमा बाउ बितेको धेरै वर्ष भयो र यो उपलक्ष्यमा चाहिँ गरेर चाहिँ प्लान गरेर गरेको र उहाँ आइदिनु भयो, धन्यवाद। साथै यस वृक्षारोपणमा आइदिनु लगाइदिनु आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार भन्दै मेरो यो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।
त्यति मात्र होइन, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सबैभन्दा धेरै 5,55,555 रुपियाँ सहयोग गर्नुहुने इन्द्ररानी लिम्बू अब सेरेङ मेरो गुरुआमा हुनुहुन्छ, उहाँको दाजु हुनुहुन्छ है। हाम्रो मेयर साहबलाई धन्यवाद दिनुहुन अनुरोध गर्दछु।
धन्यवाद।
धन्यवाद छ सबैलाई। के अरे यो सहयोग लिएर आउनुहुने हाम्रो चाहिँ नि भिमराज श्रेङ चोङबाङ लिम्बू सर, धरान 10 निवासी, नारायण पथबाट र उहाँको सम्पूर्ण फ्यामिलीबाट चाहिँ जुन आज सहयोग प्राप्त भएको छ, यो सरसामानदेखि लिएर बिरुवादेखि लिएर खाजाको खानाको भन्ने कुराहरू मैले सुनेको छु हाम्रो शिव नानाबाट। यहाँलाई धन्यवाद छ सरलाई र सरको एन्टायर फ्यामिलीलाई धन्यवाद छ। तपाईँहरूलाई सधैँभरि आशिष मिलिरहोस् होइन, आशिष मिलिरहोस्, आफ्नो आस्था केमा छ त्यो आस्थाबाट तपाईँहरूलाई आशिष मिलिरहोस्। सहयोग गर्नु भनेको दुईटा कुरा चाहिन्छ, एउटा चाहिन्छ तपाईँको चाहिँ नि, एउटा चाहिन्छ धन, अर्को चाहिन्छ मन, होइन? धन मात्रै हुनेले पनि सहयोग गर्न सक्दैन, मन मात्रै भएर पनि सहयोग गर्न सकिँदैन। त्यसले गर्दा धन र मन दुइटैको संयोजन संयोगबाट चाहिँ सहयोगहरू हुने गर्छ। र हाम्रो यो थुप्रै काम गरौँ भनेर लागेका छौँ, के अरे लाग्न चाहिँ अब कति काम गऱ्यौँ गरेनौँ भन्ने कुरा इतिहासले मूल्याङ्कन गर्ला, भविष्यले पनि मूल्याङ्कन गर्दै लैजाला। र काम गर्ने हाम्रो एउटा ऊ छ, त्यसमा अब काम मात्रै गरेर पनि हुँदैन रहेछ। त्यसमा खाजा पानीको व्यवस्था हुँदा अब म जस्तोलाई चाहिँ त्यो खासै चाहिँदैन थियो, तर सबै मै जस्तो नहुने रहेछ। म चाहिँ दिनभरि नखाइ पनि काम गरिहाल्छु, तर सबैको अब शरीर त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि अब भोक प्यास जुन लाग्दाखेरि खाजा पानीको व्यवस्था यहाँले गर्नु खोज्नु भएको र गर्नु भएको छ, त्यसप्रति चाहिँ सारा श्रमदाताको तर्फबाट यहाँहरूलाई धन्यवाद छ। र धरानको विकासका लागि यहाँहरूले जुन एउटा सहयोग जुन गर्नुभएको छ, यो बिरुवादेखि लिएर हरेक कुराको लागि चाहिँ धन्यवाद दिन चाहन्छु है। सबैजनालाई हार्दिक धन्यवाद छ, शिवनानालाई पनि ल है त।
एउटा बस्नु एउटा फोटो, ल एउटा फोटो खिची।
सबैजना गाडीमा तयारी अवस्थामा हुनुहुन्छ, जाने तयारीमा। यहाँ पर दुईवटा बस अगाडि देख्छौँ, बाइकहरू चाहिँ थुप्रै छन् बाइकहरू। हाम्रो आजको यात्रा सुरु भयो। हामी ग्रिन टीलाई छोडेर अगाडि बढ्ने क्रममा छौँ। हामी धरान 18 को प्रवेशद्वार देखिरहेछौँ। श्रमदाताहरू आफ्नै गाडीमा थुप्रै सानसानो गाडीमा पनि आउनु भएको छ भने बस मैले दुईवटा देखिरहेको छु। हाम्रो तयारी भएको बस यहाँ देखिरहेको छु। ए तिनवटा बस।
चोक खै मलाई पनि थाहा भएन। श्रमदानको गाडीहरू अघि बढिसके। आम्मामा ओभर बाटो हराइयो यार। आम्मा कता हो कता हो, स्वाट्टै बाटो कटेको थियो। कहाँ हो कहाँ हो,
कदम जटिल रहोस् गन्तव्य अवश्य पुगिन्छ। प्रकृतिका परिवेशहरू हौसला बनिरहनेछन्। कदम जटिल रहोस् गन्तव्य अवश्य पुगिन्छ। प्रकृतिका परिवेशहरू हौसला बनिरहनेछन्।
म त गाडी हराएर यार खोज्दा खोज्दा आइपुग्यो।
बादल जे भए पनि यात्रा हाम्रो
म त हराएर रुक्यो क्या बसले, त्यही बस पछ्याउँदै गएको भएर।
बादल जे भए पनि यात्रा हाम्रो रोकिन्न।
हजुर
यात्रा रहेछ जीवन,
खै
यात्रा रहेछ
ल हाम्रो श्रमदाताज्यूहरू सबै गाडीमा आउने, स्कुटी बाइकहरू सबै झाडीमा हामी देख्छौँ। सबैजना अघि बढिराख्नु भएको छ।
खाएकोले नसरापोस् है, खाएकोले नसरापोस्, सकेको काम गर्नै पर्छ। हस्याङ फस्याङ स्यास्याएर फ्या फ्या भइहाल्नुपर्छ होइन त? स्या स्या र फ्या फ्या आसिन र पसिन भइहाल्नु। ल हो, त्यो घन पनि बोक भाइ, बोक त्यो। ए हो ल, हो यसरी कोही रित्तो हिँड्नु हुँदैन।
त्यही पनि
पानी पनि लानु पर्यो होला। 10वटा मात्रै बोक्नु।
एउटा अर्को काँधमा लगाएर त्यसले पेसा दिँदा
होइन लानु सबैले लाने, सबै लाने, जति जति सबैको हातमा एउटा औजार हुनुपर्छ। हो ल, स्याबास स्याबास, हो यसरी स्याबास, हो यसरी स्याबास।
सबै आयो होइन हाम्रो खानेपानी?
खराब झ्याप बनाएर लिएर।
आजको हाम्रो खास काम चाहिँ कोकाह खानेपानी योजनाको पाइप पुर्ने हो कि, तर बिरुवा पनि अलिअलि रोप्दै हामीले चाहिँ
बिरुवा पनि आएको रहेछ 300 है थान जस्तो।
बिरुवा पनि आएको छ।
ए हेलो नमस्ते, this is Raj Shakya back again with my new vlog. र आज चाहिँ स्पेसली कोका अभियानद्वारा ल्याइएको पाइपलाई संरक्षण गर्न पुरेर लानको लागि यो काम भइरहेछ, आज श्रमदान हुन लागिरहेछ र साथसाथै बिरुवा पनि सहयोग आएकोले बिरुवा पनि रोप्ने तयारीमा हुनुहुन्छ र हाम्रो श्रमदाताहरू जताततै बगरैभरि देख्न सक्छौँ। सबैजना अब एकदम जोस उत्साहको साथ आइरहेको छौँ। अघि फलाम बिरुवा सबै ओसार्ने काम भइरहेछ। निकै ऊर्जात्मक उपस्थितिको साथ काम भइरहेछ। हजुर नमस्ते। तिमी त को पो हो? ए कृष्ण साथी, मर्निङ। ल बिरुवा सार्ने काम, बिरुवा क्षमा, बिरुवा रोप्ने। ल क्षमा, ल सिरिजको बिरुवा रहेछ म्याक्सिमम्। बगरेभरि मान्छे मान्छे छ।
सम्मान होइन तिमी मलाई, श्रमदान देऊ, श्रमदान देऊ। सम्मान होइन तिमी मलाई, श्रमदान देऊ, श्रमदान देऊ। मेरो लागि होइन यो देश बनाउन, श्रमदान देऊ, श्रमदान देऊ। सम्मान होइन तिमी मलाई। मलाई मुर्दाबाद भन, यस निन्दा मात्र हो।
ल वारी आइपुग्नु हुनेहरू हामी सबै यहाँ देख्छौँ भने कति अझै पारी नै आउँदै हुनुहुन्छ। हाम्रो बुद्धि दाई आउँदै हुनुहुन्छ। पानीको धेरै छुट्टिएको रहेछ केस्रा केस्रा, त्यही भएर एउटा भए त हाम फालिदिउँला भनेर सोचेको थिएँ, धेरै केस्रा केस्रा रहेछ, त्यही भएर म पनि जुत्तै खोलेर आएँ। सबैले जुत्ता खोले। हाम्रो चोकको ए नारायण चोकको डोनेसन गर्ने उहाँहरू हो नि त। वारी चाहिँ एकदम किसिमै रमाइलो भइरहेछ। पारीबाट सबैजना आइसक्नु भएको छ, एकदम रमाइलो माहौल चलिरहेछ। सबैजना वारी अब डेस्टिनेसन आइसक्नु भएको छ।
खानाको लागि एउटा ग्यास सिलिन्डर, ओहो, एउटा
ल यहाँ सबैजना उपस्थिति वारी आएर पारीबाट वारी तरेर यता आउने क्रममै छ धेरैजना। टन्न टन मान्छे ज्याम कि ज्याम बेल्चा खन्नु खन्ती हान्न आइपुग्नु भएको छ। नमस्ते हजुर, नमस्ते हजुर। सबैजनाको उल्लेखनीय उपस्थिति, रमाइलो माहौल छ।
र सबैजना एकछिन यता आइदिनुहोस्, अलिकति पर उभिदिनुहोस् प्लिज। बहिनीहरू यता आउनु न, यता आउनु न, यता यता आउनु, यता आउनु, नपल्टी त फर्किनुहोस् है। र सबैजना छिटो गरौँ, पारीतिर आउनेहरू पनि आइपुग्नु छिटो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुरुमै अलिक फरक खालको बोली छ मेरो चाहिँ, कतिले चाहिँ लास्टमा धन्यवाद भन्छ, म सुरुमै धन्यवाद दिइहाल्छु।
होइन, युनिक टाइपको छ। सदा झैँ आज पनि हामी चाहिँ नि 81 5 महिना 1 गते भाद्र महिनाको 1 गतेको यो चाहिँ नि श्रमबार काम गर्न उपस्थित भएका छौँ। आजको हाम्रो काम भनेको चाहिँ नि कोका खोलाबाट जुन हामीले पानी ल्यायौँ त्यसको पाइप चाहिँ हामीले त्यतिकै यसो जमिनमा लडाएर ल्यायौँ। त्यसलाई चाहिँ सकेसम्म अब कति चाहिँ अलिकति भिर पाखामा छ, सकेसम्म हामीले के अरे अन्डरग्राउन्ड गरौँ, भूमिगत बनाऊँ, पुरौँ भनेर चाहिँ खाल्डा खन्ने काम हामी गर्छौँ। किनभने यो हिउँदमा जहिले पनि फागुन होइन चैत वैशाख जेठसम्म 4 महिना अत्यन्तै धेरै डढेलो लाग्छ, जसको कारणले गर्दाखेरि हामीलाई दाताहरूले दिएको विभिन्न ठाउँबाट चाहिँ नि दान गरेर चाहिँ नि सहयोग गरेर हामीले किनेको पाइपहरू लाखौँको क्षति हुने गर्छ। विगतमा मात्रै हाम्रो झन्डै झन्डै 16-17 लाखको यो साल मात्रै हाम्रो पाइप जल्यो। यता आगो लाग्छ, यता निभायो, परम लाग्यो भन्छ, फेरि पर निभायो, फेरि परम लाग्दैछ है भन्छ। अनि यो अब अल the way यत्रो राउन्डमा कहाँ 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 आगो लाग्छ। र हामीले चाहिँ नि त्यो भएको कारणले गर्दाखेरि त्यो आगोले हाम्रो पाइप नजलाइदियोस् भन्न खातिर चाहिँ त्यो कोकाबाट ल्याएको पानीको पाइपलाई पुर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। कति नयाँ पहिलोचोटि पनि आउनुभएको होला होइन, कहिले कोकाको थुप्रै सम्ममा पनि आउनु भएको छ होला। सबैजना सबै खालको सबै ठाउँबाट आउनुहुने सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले आज दुई खालको काम गर्छौँ। मेजर काम हाम्रो त्यही हुन्छ, अर्को चाहिँ यो केही बिरुवा ल्याएको छौँ, यो बिरुवा पनि फेरि रोप्नै पर्ने अरे भन्ने खालको यहाँ याचना त्यो खालको अनुरोध पनि छ। सो भएको कारणले यो बिरुवाहरू यसो यतातिर होइन रोप्दाखेरि पनि हुन्छ। अनि मेजर हाम्रो काम चाहिँ हाम्रो त्यो के अरे कुलो बनाउनेमै हाम्रो चाहिँ लाग्नेछ। हामीसँग औजारहरू छन्, बेल्चा छ, गैँती छ, विभिन्न औजारहरू छन्। ती औजार हरेक मान्छेको हातमा एउटा औजार हुनु जरुरी छ। र त्यो औजार चाहिँ हामीले जङ्गलमा छोडेर आउँदैनौँ होइन। धेरै जस्तो केसमा प्रत्येक हप्ता नै जङ्गलमा केही न केही औजार हाम्रो छोडिने गर्छ। यसपालि त्यस्तो नहोस् है, म यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। किनभने हामीले यो बोकेको औजार पनि कोही कसैले किनिदिएको छ, हामी आफैले पनि बनाएका छौँ, त्यसको पनि कुनै मूल्य हुन्छ। त्यो मूल्य सहितको औजारलाई चाहिँ हामीले साह्रो बोल्दा त बुझिँदैन नि त, त्यो औजारलाई जङ्गलमा हामी छोड्दैनौँ आज है। हामीले सबै औजार ल्याएको छौँ होइन त, गैँती सैँती सबै कुरा ल्याएको छौँ है। बेल्चाको काम हुन्छ, गैँतीको काम हुन्छ, झम्पलको पनि काम, सबै खालको काम हाम्रो हुन्छ। हामी खन्दाखेरि होइन, खाल राम्रो सुन्नु है, माथि अब भिर पाखामा अब यो यस्तो ब्रिफिङ दिन भ्याइँदैन, त्यो अट्दैन नै मान्छे होइन। त्यसले गर्दाखेरि खन्दाखेरि हामीले त्यहाँ पनि अब देखाउनु चाहिँ निस्केको माटो चाहिँ तलतिर फाल्छौँ, निस्केको माटो तलतिर फाल्छौँ। अहिले हामी खनेर पुर्दैनौँ, किनभने अर्को पाइप आइसकेपछि फेरि उ गरेर मात्रै पुर्ने हो, अर्को पनि पाइप हामी ल्याउँछौँ। त्यसले गर्दाखेरि अहिले खाल्डा खन्छौँ, निस्केको माटो तलतिर फाल्छौँ, माथितिर फाल्दैनौँ। खन्दाखेरि 1 फिट 1.5 फिट होइन, सके त 5 फिट खन्दा पनि हुन्थ्यो, तर त्यस्तै छ होइन, सकिँदैन होला। 1 फिट 1.5 फिट चाहिँ थोरैमा खन्नै पर्छ, पछि फेरि त्यसलाई अलिकति हामीले सच्याएर काम गर्नेछौँ। होइन, बाघ भालु पाउने जङ्गल त होइन, तर अलिकति उ छ बानी नहुने मान्छेलाई, अनि त्यसले गर्दाखेरि साथीहरू कता छन्, आफूसँग आएकोसँग नै लगभग लगभग होइन सँगसँगै भएर श्रम गर्छौँ र जान्छौँ अनि आउँछौँ पनि है। भरे भरे एकछिन पानी पनि पर्छ होला होइन, अलिअलि भिजिन्छ पनि, छाताहरू पनि बोक्नु भएको होला होइन, छाताहरू बोक्नु भएको होला, रेनकोटहरू पनि होला, पानी पर्न सक्ने स्थिति पनि छ बर्खामा। हाम्रो किचन टोली यहाँ बस्छ, केही थोरै मान्छे मात्रै किचन टोलीमा बस्छन् होइन। सधैँको हाम्रो टोली छँदैछ हाम्रो शिव दिदीको उसमा, हामी अरू चाहिँ श्रममै जान्छौँ। यो चिज छ, थुप्रो कुरा भनियो होला, र हामी पुरा समय श्रम गर्छौँ, पुरा समय श्रम गर्छौँ।
है। अब भन्दा भन्दा 10 बजी सक्यो होइन, पर बोल्नु पर्ने यता गर्नुपर्ने, 10 बजी सक्यो, कामै सुरु भएको छ। आज अत्यन्तै ढिलो भइरहेको छ, तर जति नै ढिलो भए पनि हामी हाम्रो श्रमको राष्ट्रिय गान छ, श्रमदानको राष्ट्रिय गान सुन्नु भएको छ? त्यो गाउँछौँ, भरे नाच्छौँ पनि, तर एकछिन माथि पाखामा बसेर नाच्ने होला र माइला दाई नाच्नुहुन्छ हाम्रो। कता हुन्छ? हात उठाउनु त, हात उठाउनु न। ओ हाम्रो माइला दाई, फेमस माइला दाई, सर्दुको भेलमा नाच्ने मान्छे। मेरै छेउमा बस्नु है तपाईँ, भरे माथि नाच्नु पऱ्यो नि। त्यो छ। र अहिले चाहिँ हामी हाम्रो श्रमदानको राष्ट्रिय गान भन्दा पनि हुन्छ होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत गाउँछौँ, एउटा नारा पनि लाउँछौँ, अनि हामी काँधमा बोकेर यता जान्छौँ है।
रमाइलो लाग्यो, जोस पनि चल्यो होला होइन? जोस पनि चल्यो होला होइन त?
श्रम रोपी लह लह फलाउँ यो देश, श्रम रोप्नका लागि आज हामी उपस्थित भएका है। यहाँ कोही कसैले बोलाएर आएको होइन है, हर्क साम्पाङले बोलायो अथवा कोही कसैले बोलायो अनि आयो भन्ने होइन। यो एकछिन, यो हामीलाई देशले बोलाएर हामी आएका छौँ, समयले बोलाएर आएका छौँ, हाम्रो आवश्यकताले बोलाएर आएका छौँ है। यो देश हामी सबैको हो, यो देशलाई बनाउने जिम्मा हामी सबैको हो, यो देशको माया हामी सबैलाई लाग्दछ। त्यसो भएको कारणले गर्दाखेरि हामी उपस्थित भएका छौँ। हामी श्रमदाता हौँ, श्रमदाता है, श्रमदाता हौँ। श्रमले बनाउँछौँ यो देशलाई, पसिनाले भिजाएर यो देशलाई हामी सिंचित गर्छौँ र फलाउँछौँ फलाउँछौँ। म हुँ श्रमदाता। सबैले भनेन, लजायो लजायो। भ्रष्टाचार गर्नु पो लजाउने हो होइन, बेइमानी गर्नु ठग्नु पो लाज हुनुपर्छ। तर नेपालीहरू होइन, काम गर्नु चाहिँ लजाउनु पर्ने। म हुँ श्रमदाता, सबैले भनेको छैन, उता पारिपट्टि भनेकै छैन। म हुँ श्रमदाता, कि बुझेन कि? म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, सबैले भनेकै छैन। हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यो नाराले भने जस्तो हो, ऐना हेर्दाखेरि कसलाई देख्नुहुन्छ? हो, त्यसो भने तपाईँ खुद यो देश बनाउने मान्छे हो। अरू कसैको आशा हेर्नुभयो भने तपाईँले धोका पाउनुहुन्छ है। हर्क साम्पाङले बनाइदिन्छ, को कसले बनाइदिन्छ, बालेनले बनाइदिन्छ, रवि लामिछाने खै के के भन्ने थुप्रो छ है। उनीहरूले बनाइदिँदैन देश। देश बनाउँछ त सिर्फ ऐनामा हेर्दा जो देखिन्छ त्यसले बनाउँछ है। अरूको आशा हेर्नु भनेको धोका पाउनु हो। त्यो जाँगर छ तपाईँसँग, त्यो जोस तपाईँसँग छ, यो देश तपाईँको हो, यो देशलाई बनाउने हो तपाईँले। त्यसो भने त्यही जोसका साथ अब हामी श्रमतिर लाग्छौँ। अगुवाई गर्ने साथीहरूले चाहिँ अगुवाई गरिदिनु होला। र यहाँनिर के अरे खाजा पानीको कुराहरू पनि हुँदैछ, अघि मैले अलिकति रोकिदिएँ होइन, त्यसो गरौँ। र केही मानिसहरू यहाँ यतातिर होइन वृक्षारोपणमा लाग्नुहोस्, अलिक ठुलो भिड चाहिँ मतिर आउनुहोस् है, त्यस्तो छ। र यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यति नै राखेँ है त। ल
फ्रिजको पानी खतरा आइडिया लाउनु भयो त बेल्चा टेकिवरी।
बेलुका टेकेर बसेको छु है बाबु यहाँ।
ल हस्, यहाँ क्या बेल्चा बिचमा राखेर टेक्दै हिँड्दै हुन्छ क्या। लग्यो है पल्टनेहरू, श्रम गर्न पल्टनेहरू लाग्नुभयो अब। हजुर नमस्कार, श्रमदाताहरू लागे अब देश बनाउन, देशको लागि पसिना बगाउन। यस्तो रमाइलो छ धरान पसिना बगाउनको लागि यत्रो जमात निस्वार्थ भावनाले लागिराख्नु भएको छ। यत्रो निस्वार्थ भावनाले हरेकको हातमा औजार छ, हातै मालो गर्दै अघि बढ्ने अति रमाइलो दृश्य। गुड मर्निङ। एकदम। ल हाम्रो ज्यानदार लक्का जवानहरू पनि उपस्थिति। ओहो, ल हाम्रो राजु पोखरेल सरको पनि यहाँ बेल्चाको साथ पो उपस्थिति हुनुहुन्छ। टुङ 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 आउने क्रम जारी छ। सबैजना बिरुवा रोप्ने काम पनि सुरु भइसकेको छ भने यता चाहिँ जाने काम भइरहेछ। याङ पिताङ दाई पनि आमामा बेल्चा बोकेर।
पऱ्यो नि त हौ।
दाइ भारी हुँदैन?
भर्खरको लक्का जवान एकचोटि मात्रै हानिँदैछ।
दाइ बेल्चा भारी भएन?
बेल्चा त लक्का जवान हुँदैन हौ यस्तो त। लक्का जवान 100 भर्खर 61 100 भर्खर लाग्यो।
आज चाहिँ दुईवटा टिम भएको छ। एउटा टिम बिरुवा रोप्नतिर लाग्नु भएको छ भने अर्को टिम खाडाल खन्न, पाइप पुर्नलाई खाडाल खन्नतिर लाग्नु। यता तल्लो भूभागमा चाहिँ बिरुवा रोप्नेहरू श्रमदाताज्यूहरूले काम सुरु गरिसक्नु भएको छ भने माथि खाल्डा खन्न चाहिँ निकै माथि जानुपर्ने भएकोले माथि जाने क्रममै हुनुहुन्छ उहाँहरू चाहिँ। र हाम्रो अलङ्कार म्युजिक टिम पनि आउनु भएको छ। निरन्तर उहाँहरूको उपस्थिति रहेछ। श्रमदाताहरूले उहाँहरूले 5 सेवारो 6-7 हप्ता निरन्तर मैले देखिरहेको छु। अब यसरी लागिराख्नु भएको छ उहाँहरू सङ्गीत क्षेत्रका कलाकारहरू पनि। चाहिँ वृक्षारोपण हुँदै गरेको स्थानमा चाहिँ हाम्रो यता अर्को लक्का जमान दाई हुनुहुन्छ, एकदम तन्दुरुस्त युवा, जस्तो म्युजिकमा समाचारमा पनि नाचिदिनुहुन्छ उहाँ चाहिँ। बिरुवा त यतै रोप्नु थालिसक्यो जनताहरू। आज त खोलै खोला बाटो हिँड्नुपर्ने रहेछ। म चाहिँ अब चिप्लो चाप्लो हुन्छ भनेर जुत्ता लाएर आएँ, खोलै खोला। तर चप्लीमा हिँड्नु गाह्रै हुन्छ यस्तो बाटो, ढुङ्गाहरूमा ठोक्यो भने फेरि गाह्रो हुन्छ। घर बसेर कमेन्ट गर्दै बस्नु सजिलो छ, काम गर्ने चाहिँ यस्तो छ है, कस्तो कस्तो बाटो हिँड्नुपर्छ, यो गरेन त्यो गरेन, हामी यस्तो ठाडो उकालो हिँड्दै जाँदै हुनु। यस्तो मेन्टल्ली एक्सर्साइज हुन्छ यस्तोमा। मलाई चाहिँ एडभेन्चर यस्तै मनपर्छ, खोलामा हिँड्न, नेचरमा रमाउनुको मजै बेग्लै छ। यस्तो छ। के पो हुँदैछ हौ यहाँ त? ट्राफिक जाम भएछ त यहाँ पनि, ट्राफिक जाम पो भएछ यहाँ पनि। हैट, एक्सर्साइज चाहिँ दामी हुन्छ, एक्सर्साइज चाहिँ।
त्यहाँ सकेर एकचोटि आउँ न।
ल यो चाहिँ कोकाको पानीको पाइप हामी भएको ठाउँमा आइसकेको छौँ। अस्ति नै हामी फायर लाइनको लागि पनि यही ठाउँमा हुँदै हामी पूर्वतिर मायाधरान साबुनतर्फ लागेको थियौँ। सुरु सुरु भयो, खन्ती प्रयोग हुन थाल्यो, औजार सुरु भयो, पसिना बगाउनु सुरु भयो। पसिना त उकालो आउँदा पनि पसिना त आइसक्यो त, मैले बक्कैदा। के छ हौ सरहरू, धेरै पछि भेट भयो कि हो? ए ठिक छ। अलङ्कार टिम, अलङ्कार म्युजिक एकाडेमीको टिमहरू फेरि यहाँ देखिरहेछु। हजुरहरूको उपस्थिति निरन्तर भइरहेछ है।
हजुर हजुर,
के छ, सबै युवाहरू एकदम खुसी साथ आइरहेछ।
एकदमै खुसीको साथ आफ्नै इच्छाले आइरहेछ।
ए है,
इच्छाले आएपछि त आउनै ल्याउनै पर्यो।
सबै फेरि एकदम एक्टिभली काम गरेको पनि देख्न पाइन्छ होइन। मान्छे अब होइन यसो करले आएको भन्दा पनि एकदम होइन बिहानदेखि बेलुकासम्म रहरले जोसले केही गर्छु भनेर।
सरले होइन, एकदम आफ्नो इच्छाले क्या भित्री दिलले आएको छ।
हजुर, यहाँ त अब विशेष उपस्थित हुन जनाउनुको लागि के को लागि चाहिँ खास आउनुभएको?
हजुर
एउटा उद्देश्य हुन्छ नि के यो गर्नलाई भन्ने टाइपको।
होइन, यो अब एउटा देशको सेवा होइन, हाम्रो धरानको सेवा, देश विकासको लागि नै हो हामी आएको।
हजुर,
खासमा कुनै यो छैन, त्यस्तो स्वार्थकै छैन होइन, देश विकासको लागि आएको हामी खासमा।
कोकाको हजुर,
अब हाम्रो तर्फबाट पनि केही होइन, यो मेयर साहबको यस्तो महान कार्यमा हाम्रो पनि एउटा सानो सहयोग होस् भन्ने हिसाबले आएको हामी खासमा।
अलङ्कार म्युजिक एकाडेमीले निरन्तर कति 7 हप्ता भयो मैले याद गरिरहेको छु, निरन्तर आइराख्नु भएको देखिरहेको छु।
भयो भयो भयो,
अनि काम पनि लास्टसम्मै गरिराख्नु भएको छ।
हजुर, अन्तिमसम्मै गरेर जान्छ हामी।
एकदम जोसिला युवाहरू देखिरहेको छु। यस धन्यवाद तपाईँहरूको उपस्थितिको लागि है।
धन्यवाद, हस्, धन्यवाद।
धमाधम सुरु भइसकेको छ। ज्यानदार परिश्रमी ज्यानहरू। हजुर, आज त धेरै पछि भेट भएको छ। आज चाहिँ ज्यानको दह्रो प्रयोग हुने भयो भन्ने अनुमान लगाएँ मैले। सदा चाहिँ मासु बोसोहरू सबै पखाल्नु पऱ्यो आज। हजुर, रोग सबै यहीँ फ्याँक्नु पऱ्यो आज। यसरी
श्रमदाताहरू सबैले प्रेम त गर्छ त, त्यो भ्रष्टाचारीहरू जस्तो हो त एक दोस्रोलाई घृणा गर्ने।
हाम्रो काक्सले पनि हान्दैछ। पश्चिम जाने, पश्चिम जाने,
गीतको तालमा छप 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 कोदालो चलाउने यसपालि देखियो हो।
पश्चिम जाने हो भन्दै हुन्छ मेरो सब। पश्चिम गएर बिचमा भेटेर चाहिँ यता सबै गुटुङ टुङ टुङ आउने अरे। यस्तो बाटो हिँड्दै जाँदैछ। ल है, अनि आइएछ त, अनि आइएछ त। ए अनि ऊ भाइलाई देख्नु भएको थिएन र? ए ऊ त अनि सुरुदेखि हो नि, खतरा। फेरि यतै भयो सर। को छ? कहाँ भेट्यो? आमामा। ए ल thank you आमा मेरो, ल ल thank you.
के को लाज, के को लाज, माटो छुनु के को लाज, के को लाज, के को लाज, ढुङ्गा बोक्नु।
यो माटो कतिको मलिलो भएर गाह्रो छ कि के छ अवस्था? यस्तो भयो भने गाह्रो हुन्छ है।
गाह्रो हुन्छ नि, गाह्रो हुन्छ,
त्यो सुक्खा भन्दा चाहिँ यो गाह्रो हो, यो हो।
यो धेरै गाह्रो हुन्छ।
सुक्खामा चाहिँ अब बाहिर निस्किहाल्छ, यो चाहिँ भाँसिन्छ है।
सुक्खामा त झन् गाह्रो। अब अलि पानी परेको छ कि त्यो भएर चाहिँ अलिकति कमलो छ, नत्र यो त सकिँदैन।
हजुर, अनि गाडिन्छ है यो हतियार।
यो त के अरे त्यो स्काइभेटरको त्यो बकेटले त सक्दैन।
ए है,
म त काम गरी खाने मान्छे, चोरी खाने मान्छे परिन, दस धारा पसिना बगाउँछु म लुटी खाने परिन।
राखेर पुर्ने अभियान चलिरहेछ। हाम्रो धरान खानेपानी अफिसका सबै कर्मचारीहरूको भेट हामी यहाँ देख्न थालिरहेछौँ निरन्तर। यस भाइ गोपाल दाई र बुद्धि दाई यहाँ सँगै देखिरहेछु।
हामी सँगै हाम्रो यस्तो छ उहाँलाई त कति गर्नु पर्दैन क्या।
के छ दाइ? दाइ अनि दाइ यो त अनि ओभर गाह्रो हुँदो रहेछ है माटो त।
यो खाले माटो चाहिँ रड्डी रहेछ कि सुक्खा नै ठिक हो।
सुक्खा सुक्खा चाहिँ ठिक हो दाइ। म त यो पो सजिलो होला भनेको त।
यसले बल ज्यादा लगाउँदो रहेछ है,
हो त्यो गाडेर निकाल्दा होला नि दाइ।
बल ज्यादा पर्दो रहेछ।
ए हाम्रो भाइलाई त केही होइन जस्तो भएर खन्दैछ जस्तो छ है। यो त देब्रे हातको खेला हो भाइ, त्यति साह्रो नि होइन।
बायाँ हातका खेल भने
यो चाहिँ बायाँ क्या, दायाँ त अझै बाँकी नै छ। दायाँ हाम्रो कति वर्ष पुग्नुभएको बुवा जस्तो हुनुहुन्छ। के भेट्नुभयो? च्याउ हो?
खै के हो ज्ञानुलाई पनि फोकस गर।
दाइ? ए दाइलाई नचिनेको पछाडिबाट त दाइ यहाँ लुक्दै हुनुहुन्छ है फेरि। छ्याप्पै पसिना छपक्कै शरीरमा भिजाएर पसिना मोतीका दानाहरू टप टप अनुहारबाट निकालेर देश विकासका लागि देशका लागि योगदान केही सुधार गर्ने होइन दाइ? के गर्दै हुन्छ दाइ?
त्यही त हो।
दाइको निरन्तर उपस्थितिले पनि युवाहरूलाई एकदम स्थानीयहरूलाई केही प्रेरणा चाहिँ दिएको छ पक्कै भन्ने लागेको छ। दाइलाई माया गरेर पुतली पनि घाँटीमा आइरहेछ। दाइ अनि निरन्तर आउँदा चाहिँ कस्तो
हाम्रो हेमलाई पनि केही
सिनियर दाइ त यहाँको यहाँ परेको छ।
हाम्रो हेम
हो? हेम दाइ, दाइको तर्फबाट केही जस्तो त आजको उपस्थिति निरन्तर आइराख्नु भएको आज के छ दाइ, रमाइलो हुन्छ
एकदम रमाइलो खन्नुभन्दा पनि यहाँनिर आइपुग्नु नै ठुलो कुरो रहेछ है।
दाइ? विशेष हजुरको आइपुग्नु नै ठुलो कुरो है।
गाह्रो एकदम, उकालो आफै बाटो बनाउँदै हिँड्नुपर्ने होइन। अनि त्यही माथि यो माटो एकदम च्याप च्याप हुँदो रहेछ है। यो आँटा मुचे जस्तो।
चिम्टे माटो
दाइ कति घन्टासम्म यसरी काम गर्नु सक्छ जस्तो लागिरहेछ तपाईँलाई?
म आज चाहिँ 2 बजीसम्म चाहिँ निरन्तर गर्छु।
दाइको उमेर त 50 क्रस होला होइन?
क्रस भइसक्यो नि।
है 50 क्रस भएको ज्यानले काम हुँदैछ यहाँ। ल अब धरानको खानेपानीको लागि दाइ अनि पहिला त सबैले पाइप खनेर ल्याउँदा बरु हामी पनि आउँछौँ भन्ने थुप्रै थिए, आउँदैछ नि त कमेन्ट गर्नेहरू त्यस्ताहरू।
अहिले आउँदैछ।
हो त्यो पहिला त आगोले पाइप पुर्नुपर्छ पुर्नुपर्छ आगो लाग्छ होइन, काटिदिन्छ भन्दा बरु हामी पनि सघाउँछौँ भनेर पनि थुप्रै थियो नि त।
भन्नेहरू चाहिँ आएको छैन कि, जो चाहिँ के अरे अन्डरग्राउन्ड गर्नुपर्छ भन्नेहरू चाहिँ आएको छैन।
ए अँ
तिनीहरू चाहिँ अन्डरग्राउन्ड गर्नुपर्छ भन्दै जिपी जेपिपी भन्दै बस्दै हो।
तिनीहरूले त अन्डरग्राउन्ड गर्नुपर्छ भनेर त स्विजरल्यान्ड सिङ्गापुर बनाइसक्यो फेसबुकबाटै। अन्डरग्राउन्ड जसले बनाउनुपर्छ भन्छ नि त। नेपाललाई त बसी बसी कोठाबाट स्विजरल्यान्ड सिङ्गापुर सब बनाइदिइसक्यो।
हो त, बसी बसी ओछ्यानबाटै के, ओछ्यानबाट।
त्यसो भनेर चाहिँ फेरि उठेर खाएको खानेकुरा पनि गएर किचनमा लगेर दिनु सक्दैनन् क्या।
टाढाको त आउनु सक्दैन, धरानमै हुनेहरू चाहिँ होइन। अब जस्तै 5 हप्तामा एक हप्ता चाहिँ एउटा होइन गर्नु सक्दैन, एउटा आफूले बोलेकोमा एउटा गरे भन्ने भए उनीहरूलाई पनि गर्व हुन्छ नि त उहाँहरूलाई पनि। यता तल पनि हो अझै, ए पारी पनि रहेछ त। आमा, कस्तो खतरा छ पर त। यो यस्तो पाइपको भिर पाखाबाट हिँड्नुपर्छ। यो कुना कुनाबाट दाइहरू हिँडेर आएछ। यो तल्लो सेक्सन पनि रहेछ, यहाँ माथिल्लो सेक्सन यसरी बढ्दै जाँदैछ। यो दुईवटा पाइप अट्नलाई खन्ने काम भइरहेछ। यहाँ हाम्रो खानेपानी विभागकै कर्मचारी हुनुहुन्छ, उहाँहरू पनि एकदम निरन्तर आइराख्नु भएको छ। उहाँ त पहिलादेखि आउनुहुन्थ्यो र पछिल्लो समयमा चाहिँ खानेपानीको पुरै टिम 104 जना पनि उपस्थिति भएको देख्न पाइन्छ। अनि यो अहिले हाम्रो यो कोकाको पाइप फेरि ल्याउने काम भइरहेछ होइन, अर्को चाहिँ अलिक समय लाग्छ होला है।
अर्को पनि हाम्रो के भयो सामान खरिदको प्रक्रियाहरू चलिरहेछ है।
हजुर हजुर हजुर
अब केही हाम्रो माथि टुचनहरूको काम पनि भइरहेछ।
हजुर
यो अलिकति बर्खाले गर्दाखेरि मात्रै अब अलिक समस्या भयो।
हजुर।
अब केही दिन पछाडि नै हाम्रो फेरि सुचारू हुन्छ।
ए भनेपछि यसको काम चाहिँ भइराख्दा यो पानीको समयमा समयमा केही विश्राम जस्तो भइरहेछ।
विश्राम भन्दा पनि अलिकति जोखिम हुन्छ, पखाहरू छन्, त्यसैले गर्दाखेरि अहिले तत्काललाई चाहिँ त्यत्रो बन्दै भएको पनि होइन, तर हाम्रो केही भागहरू चाहिँ तपाईँको चाहिँ नि कामहरू भइरहेछ।
हजुर हजुर, त्यही त। हजुर हजुर
अब सामानहरू पाइपहरू पनि हाम्रो कोही खरिद प्रक्रियामा छ, कोही आइरहेछ, त्यसलाई हामीले इन्स्टल गरेर अनि सुरु गराउँछौँ।
हजुर। यो अहिले हाम्रो भनेपछि अहिलेको समयमा यो पानी आइरहेको समय यो पाइपबाट पानी आइरहेछ हाम्रो कोकाको।
हजुर, कन्टिन्यू हाम्रो त यसमा त कुनै अहिले हामीले बर्खा त हामीलाई यताको पानीले पनि पर्याप्त हुन्छ हुन चाहिँ, तर हामीले यो धेरै समय पाइप राखेपछि हामीलाई अलिक इयरको समस्या आयो क्या यसमा।
हजुर हजुर। ए हजुर।
त्यो भइसकेपछि हामीले कन्टिन्यू हामी यो बर्खा हिउँदा सधैँ चलाउँछौँ, रोकिँदैन।
ए रोक्नु चाहिँ भएन?
काहीँ काहीँ समस्या भयो भने हाम्रो तत्काल टोली गइहाल्छ, त्यसको लागि हाम्रो टोली नै हुनुहुन्छ।
ए हजुर हजुर
हाम्रो यता मनकुमारजी पनि उहाँ कोकाको सुपरभाइजर उहाँ हो, उहाँ हाम्रो कोअर्डिनेसन भएर हाम्रो प्लम्बिङ टोलीहरू पनि छ त्यहाँको लागि।
हजुर। ए हजुर हजुर। ए
हामीले स्पेसल समस्या पर्दाखेरि त्यसमा राखिसकेका छौँ।
हजुर।
आज साथीहरू श्रमदानमा पनि आएछन् र यसमा चाहिँ हाम्रो कन्टिन्यू पानी चलेको छ।
ए हजुर
यसले चाहिँ विशेष 11 र 17 का वार्डहरूलाई यो राम्रो चाहिँ नि भर्ती गरेको छ।
हजुर। अनि पहिला जुन पानीले 11 र 17लाई सप्लाई हुन्थ्यो होइन, अब यो पाइपको पानी पुग्दाखेरि अब पहिला त्यहाँ जाने पानी उता वितरण भइरहेछ कि यही पानीले नै पुगेको छैन भन्नाले 11 17?
हजुर हजुर हजुर, होइन उताबाट पनि आएछ, तर के छ भन्दाखेरि 11 17 चाहिँ अहिले स्वाभाविक रूपमा घरहरू बढेका छन्, जनसङ्ख्या बढेको छ क्या।
हजुर। ए हजुर हजुर।
किनभने हिजोको 17 र आजको 17 धेरै फरक भएको छ।
ए हजुर हजुर
किनभने वार्डमा धेरै जनसङ्ख्या बढ्दाखेरि चाहिँ हामीलाई के छ भने पानीको माग पनि त्यही अनुसार हुँदै आएको हुन्छ।
हजुर
त्यसैले गर्दाखेरि यो कोकाको पानी झरिसकेपछि हामीलाई ठुलै राहत पुगेको छ।
हजुर।
किनभने जनतालाई जनसङ्ख्या बढेको आधारमा पनि अहिले हामीले गरिरहेछौँ। अब यता प्रदेश सरकारबाट बजेट आएर फेरि ओइलहरू पनि खन्ने काम भइरहेछ, यो यतातिर पनि हाम्रो पुनिवालभन्दा पर त्यहाँ पनि हाम्रो अहिले भइरहेछ, सायद हिउँदामा त्यो पनि चल्छ।
ए हजुर हजुर। ए हजुर हजुर।
र त्यसो गरेपछि हामीलाई अलिकति राहत हुन्छ भन्ने हामी खानेपानीमा चाहिँ नि।
यो सर अनि यो अहिलेको यो कोकाको पाइप भयो, पकुवा सर्दुखहरू निशानेहरू चल्दाखेरि पहिलाको बिजुलीको बिल र अहिलेको बिजुली बिलमा कतिको फरक पाइरहेछौँ हामीले?
यो त धेरै छ सर। अब हिउँदाको समयमा त हाम्रो 50 लाख 55 60 लाखसम्म आउँछ होइन।
हजुर हजुर
अब तपाईँको जस्तो पकुवा, निशाने, भालुखोला जस्तो कोकाका पाइपलाइन विस्तार भइसके पछाडि त तपाईँको चाहिँ नि अहिले बर्खामा जुन चलाउनु पर्ने पम्पहरू हामीले चाहिँ नि अहिले राख्न सक्छौँ, चलाउनु पर्दैन धेरै जसो।
हजुर। ए हजुर
त्यसैले गर्दाखेरि हाम्रो 15 नम्बर वार्डलाई पनि चाहिँ जङ्गलबाटै आउने पानी हो कोइली, त्यसको लागि अहिले हाम्रो भालुखोलाको स्रोत पनि जोडिएको छ।
हजुर हजुर हजुर।
अनि माथि निशानेको पनि हाम्रो पानी पिण्डेश्वर जान्छ ट्याङ्कीमा।
ए हजुर
त्यसैले गर्दाखेरि बिजुलीको बिल बर्खाको टाइममा पहिले पनि आउँथ्यो राम्रै, धेरै आउँथ्यो, केही कम आउँथ्यो हिउँदाभन्दा चाहिँ, तर अहिले चाहिँ निकै नै घटेको छ सर।
हजुर हजुर हजुर।
कम्तीमा तपाईँको चाहिँ 10, 15, 20 लाखको डिफ्रेन्स आउँछ महिनामा यो बर्खा टाइममा चाहिँ।
महिनामा है?
अब हिउँदामा चाहिँ हामीलाई के छ भन्दाखेरि खोला खाल्सी अलिकतिमा स्रोत कम भइसके पछाडि अब स्वाभाविकै धरान ग्राभिटी फ्लो भएको एरिया हो अलिकति, त्यसैले गर्दाखेरि पनि अलिकति कम हुन्छ पानी मुहानमा।
यसले हजुर हजुर
त्यसैले गर्दा जङ्गलकै हामी पम्पहरूबाट भरथेक गर्छौँ र अब आउँदो साललाई पनि हाम्रो तयारी भइरहेछ सर।
हजुर हजुर। ए हजुर हजुर। जस यसले धरानको आर्थिक उयसमा निकै फाइदा धेरै मात्रामा।
होइन, यो त यस्तो छ, यो भनेको त यो हजारौँ हजारौँ श्रमदातादेखि लिएर यो सबैको श्रम जोडिएको छ यो पाइपमा होइन।
हजुर हजुर
यो तपाईँको सबैजनाको एउटा सहयोग पनि आएको छ होइन।
हजुर
खानेपानी बोर्डबाट पनि केही मात्रामा मात्रै भएको हो, तर अरू चाहिँ सबैभन्दा धेरै श्रमदानबाट यो चाहिँ पाइपलाइन विस्तार भएको हो, प्रष्ट कुरो हो।
हजुर।
र यसमा चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने हाम्रो अब यो पानीले त तपाईँको कन्टिन्यू हाम्रो लगभग 4 इन्ची पानी झर्छ क्या ट्याङ्कीमा।
ए हजुर
त्यसैले गर्दाखेरि राम्रो छ भर्ते यसलाई, किनभने धरानमा त प्रत्येक वर्ष जनसङ्ख्या बढेको, घरहरू बढिसके पछाडि प्रत्येक धाराहरू हामीले वितरण गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसैले गर्दाखेरि स्रोत अझ हामीलाई कम भएकोमा केही भर्थेक गरिरहेछ सर, गरिरहेछ।
ए यस सुधार आइरहेछ भनौँ न, पर्याप्त नभए पनि यस राम्रो दिइरहेछ काम।
सुधार त आउनु पऱ्यो नि, दिइरहेछ सर। हजुर,
अहिले पानी चाहिँ कसरी आइरहेछ बजारमा भन्नु, कसरी वितरण भइरहेछ?
अहिले त हाम्रो लगभग लगभग 24 घन्टा एभाइलेबल जस्तै हो।
हजुर।
अब कुनै बेला चाहिँ के भइदिन्छ भने जङ्गलतिर अब माथिको मुहानहरूमा बाढी आउँछ, पानी आइसकेपछि धमिलो पानी आएको कारणले गर्दा त्यसलाई हामीले कटाएर एकदम खानेपानी योग्य, पिउन योग्य पानी पठाउनु पर्ने हुन्छ।
ए
त्यसलाई हामीले चाहिँ नि विभिन्न त्यसको प्युरिफाइड गर्ने हामी पनि गराउँछौँ, त्यो अनुसार हामी बजारमा पठाउँछौँ।
हजुर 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 हजुर,
तर अहिले हामीलाई त पानी यो बर्खाको सिजनमा त पर्याप्तै हुन्छ, समस्या
समस्या छैन। यो हामीले अहिले दुधवाला पानी पठाएको छैनौँ होला।
होइन, त्यस्तो पानी आउँदै आउँदैन।
होइन, त्यो हामी त रोक्छौँ नि त, तर कहिलेकाहीँ झुक्याएर जाने त्यस्तो हो पठाउनु।
होइन, त्यस्तो जुवाला भन्ने कुरो चाहिँ कसरी बुझ्नु भने मध्यराति 12 बजे कहिले काहीँ पहिरो आइदिन्छ क्या माथि मुहान क्षेत्रतिर।
ए हजुर हजुर
अब 12-1 बजे राति भनेको कर्मचारीहरू पनि त्यहाँ पुग्न पाउँदैनन् होइन।
हजुर
त्यसैले गर्दाखेरि कुनै कुनै बेला त्यो आकाश ढुकिएर एउटा कुनै त्यो हुन्छ। तर हामीलाई के छ भन्दाखेरि हामी खान योग्य पानी नभइकन हामी कसैलाई वितरण गर्दैनौँ। हामी नै बरु तपाईँको एक दिन पानी नखानु, तर हामी शुद्ध पानी पठाउँछौँ भनेर हामी त्यो अनुसारको गराउँछौँ।
ए हजुर फेरि हाम्रो आएको पानीहरू त अहिले पुरा फिल्टरिङ भएर मात्र आउँछ नि त होइन, पहिला डाइरेक्ट आउँदैन।
हजुर, त्यो सबै हामी अहिले त्यसलाई प्युरिफाई गरेर तपाईँको चाहिँ त्यसलाई खान योग्य बनाएरै पठाउने हाम्रो चाहिँ नि हुन्छ सर।
हुन्छ, हस्, धन्यवाद जानकारीलाई। के पो हजुरको नाम त?
मेरो गङ्गाराम भट्टराई।
ल हस्, तपाईँले जागिर गर्नुभएको कति भयो साँच्चै?
मेरो त सर भयो 10-15 वर्ष।
10-15 वर्ष भयो। हुन्छ, हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। ल, निरन्तर हाम्रो टोलीहरू अघि बढ्ने क्रममा हुनुहुन्छ। तलबाट पनि अगाडि मासतिर माया धरान साबुन साइड जाँदै हुनुहुन्छ। हामी अहिले चुम्पुलेबाट उकालो चढेछौँ। यो चुम्पुले खोला हाम्रो रङ्ग के पो एन्फाको मासतिरबाट बिच खोपा डाँडा खोपाबाट यता कता पूर्वतर्फको डाँडामा आएर हामी अगाडि बढ्ने क्रममा छौँ माया धरान साबुनतिर। हाम्रो सानो गोपाल ह्यान्डसम भाइ काम धमाधम गर्दैछ। मनकुमार सर पो अब त जङ्गलको मान्छे जस्तो भइसक्यो होला होइन? तपाईँ त प्रायः यतातिर ए
कोकाको सुपरभाइजरै हुनुहुन्छ
कोपा सर दैनिक आउनुपर्छ कि अहिले त तपाईँ पानीमा पनि हिँड्नुहुन्छ है?
उहाँ त अहिले।
म अब यस्तो छ, समस्या परेको बेला चाहिँ
यो मिटरको विषयमा चाहिँ तपाईँलाई बोल्नु, हामीले धरानमा एउटा समस्या के भएको छ भने सर, हरेक ठाउँ उहाँले अनुगमन पनि गरिराख्नु भएको छ, अरू हाम्रो अनुगमनको टिम पनि हाम्रो तयार छ।
हजुर।
धरानी जनताले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि जुन मिटरहरू हामी खोलेर खान्छौँ कदापि त्यो नगरिदिनु होला हाम्रो, किनभने तपाईँहरूलाई हामीले सबै कुराको पानीको व्यवस्था मिलाउँछौँ, सबै कुरा गर्छौँ, र खानेपानीमा मिटर खोलेर खानु भनेको चाहिँ एकदम दुःखदायी, किनभने तपाईँहरूलाई सराप छ क्या। किनभने जनताको लागि सबैलाई पुगोस् पानी भनेर हामीले पठाएको कुरा हो होइन। तर म्याक्सिमम् बजारमा चाहिँ हाम्रो अहिले मिटर खोल्ने, तपाईँको चोरेर खाने त्यो काम चाहिँ जनताले नगर्दा राम्रो हुन्छ।
हजुर
किनभने हाम्रो अनुगमनले एक दुईचोटि भेटिसकेको पनि छ धेरै ठाउँहरू। अब यस्ता ठाउँहरू हाम्रो अनुगमन अझै सशक्त बन्दैछ, त्यतिखेर तपाईँहरू आफ्नै बदनाम पनि हुन्छ होइन।
हजुर हजुर हो।
त्यसैले गर्दाखेरि बरु कुनै समस्या भए खानेपानीमा आउनुहोस्, त्यसलाई निवेदन दिनुहोस्, प्रक्रिया गर्नुहोस्, बरु भन्नुहोस्, तर कदापि हाम्रो रिक्वेस्ट छ मिटर खोलेर नखानुहोस् होइन।
यो
कुनै समस्या भएको बेलामा, तर किन म्याक्सिमम् धरानमा त्यो मिटर खोलेर खानेको धेरैवटा हामीले अनुगमनमा पनि भेटिसकेका छौँ र अझै हाम्रो अनुगमनको चाहिँ सशक्त टिम बन्दैछ क्या। अब चाहिँ हामी मिटर खोलेर खाएकोलाई अलिकति फाइनको पनि व्यवस्था मिलाउँछौँ। त्यस लगत्तै उहाँहरूले भनेको टेर्नु भएन भने अरू पनि हामीले कारवाहीको दायरामा ल्याउनु पर्ने हुन्छ। र खबरदार गरेर तपाईँहरूले हामीलाई अफिसियली रूपमा जानकारी गराएर गर्नुहोस् र त्यो मिटर खोल्नुभन्दा अगाडि अलिकति धेरै सोचेर तपाईँहरूले चाहिँ नि होइन, बरु छरछिमेकतिर खोलिरहेको छ भने खबर गरिदिनुहोस् खानेपानी अफिसमा।
अनि अहिले सर त्यो जुन 50 लाख एउटा बिल आइरहेछ नि फेसबुकमा, त्यो चाहिँ के हो सर? उल्टो रिडिङ कि के बिग्रेको कि के पो थियो?
त्यो चाहिँ खासमा यो मिटर सम्बन्धीको सरहरूले दिने हो, तैपनि मेरो नलेजमा म पनि अब त्यहाँ जोडिएको हुनाले चाहिँ त्यो चाहिँ कहिलेकाहीँ तपाईँको के हुन्छ भने मान्छेले त्यसको कन्डिसनहरू चाहिँ थुप्रै हुन्छन्, जसमध्येमा चाहिँ एउटा पहिलेको मिटर बिग्रियो अनि अर्को नयाँ मिटर चेन्ज गर्नुभयो, मतलब पहिलेको पुरानो मिटरको त लामो त्यो ओडोमिटर चलिसकेको हुन्छ नि त होइन, चलिसकेको हुन्छ, अनि पछाडिको त्यो इन्स्टल गर्दाखेरि त्यो चाहिँ जिरोबाट हुन्छ, अनि पहिलेकोबाट यता पछाडिको जिरोमा आउँदाखेरि त्यो चाहिँ ह्युज डिफ्रेन्स भएको हुनाले चाहिँ त्यसलाई त सिस्टमले के त क्यालकुलेसन गरिदिन्छ।
196 युनिट कि कति? हजुर।
क्यालकुलेसन गर्दाखेरि चाहिँ त्यो चाहिँ भनेको त्यसको धेरै एमाउन्ट आउँछ। त्यसमा चाहिँ अलिकति तपाईँको त्यो अब भनौँ न टेक्निकल समस्या हो, त्यसलाई भेरिफाई हुन्छ। त्यसलाई चाहिँ एउटा सानो एउटा मिस्टेक हो, त्यसमा त्यो भनेको ग्राहकको फटाइ हो भन्ने कुरामा हामी विश्वास नगर्दा हुन्छ।
घट्छ त्यो पैसा, त्यो पछि मिल्छ।
त्यो एउटा भनौँ न गर्दै जाँदाखेरि ह्युमन एरर भएको भन्न सकिन्छ। अब त्यो तपाईँको गल्ती हो, तपाईँले खाए नै भएको भन्ने कुरा हुँदैन, त्यो चाहिँ स्पष्ट हुनुपर्छ। अनि कहिलेकाहीँ यस्तो पनि कन्डिसन छ कि ग्राहकवर्गले अब मिटर खोल्नु हुँदैन भन्दा भन्दै पनि केही अड्किएको मिटरमा अड्किएको महसुस गर्नुहुन्छ। उहाँलाई एक्ज्याक्टली के छ त प्रोसिजर तपाईँको त्यो मिटर इन्स्टलेसन गर्दा भन्ने थाहा हुँदैन। खोल्नुहुन्छ, सफा गर्नुहुन्छ टाटुटु गरेर, तर त्यो चाहिँ एलाउड छैन है खासमा। तर कहिलेकाहीँ त्यसरी गरिदिनुहुन्छ, भरे जोड्ने बेलामा यस्तो जोड्नु पर्नेमा हेर्दा उस्तै देखिन्छ, यता जोडिन्छ, अनि त्यो चाहिँ के भने उल्टा जान्छ।
ए
उल्टा गएको अवस्थामा पनि त्यो चाहिँ भनेको क्यालकुलेट गर्दाखेरि चाहिँ भनेको अब त्यो डिफ्रेन्ट देखाउँछ, त्यसले पनि क्यालकुलेसन चाहिँ के अरे गलत देखाउँछ। तर त्यो भनेको ह्युमन एरर भएको हुनाले त्यसलाई चाहिँ भेरिफाई गरिन्छ।
ए ए
त्यो ठुलो इस्यु होइन, किनकि कहिलेकाहीँ त्यो हुन्छ। र अर्को मिटरको सन्दर्भमा सरले जो भन्नुहुन्थ्यो, अब हामी निरन्तर हाम्रा टिमहरू होइन डुलिरहेको हुन्छ अनुगमनमा। त्यति बेला चाहिँ हामीले थुप्रै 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 भेट्छौँ, जस्तो कि मिटर खोलेर कसैले घरभित्र राख्नु भएको हुन्छ, कसैले चाहिँ तपाईँको मिटर खोलेर त्यहीँ छोडिराख्नु हुन्छ, डाइरेक्ट कनेक्सन गरेर पानी लगिराख्नु भएको हुन्छ। अनि यसमा चाहिँ त्यसो नगरिदिनु होला। छरछिमेकीमा देख्नुभयो भने पनि तपाईँहरूले सम्झाइदिनु होला, फाइन पर्छ है भेट्नु भएन भनेर। अनि हामीले के अरे केही त्यस्ता फुटेजहरू हालेका पनि छौँ होइन अब सामाजिक सञ्जालतिर। तर हामीलाई पनि थाहा छ कि हाम्रो ग्राहकहरूको अथवा कुनै पनि व्यक्तिको चाहिँ प्राइभेसीहरू जो हुन्छ त्यसलाई हामी के अरे एक्सपोज गर्दैनौँ। हामी समस्या के छ, कस्तो अवस्थामा थियो, कुन कन्डिसनमा थियो भन्ने कुरा चाहिँ देखाउँछौँ। तर उहाँले अटेर गर्नुभन्दा पछि गएर वास्तविकतामा अब बहस नै गर्नुपर्ने पनि हुन्छ। तर पहिलो चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसरी नगर्नु भनेर भनेका हुन्छौँ, पछि पनि व्यवस्था गरेर केही त गर्दैन भन्ने भनेदेखि चाहिँ हामीले उहाँको जो चाहिँ समस्या जो छ त्यो समस्या देखाउँछौँ।
ए
उहाँको नाम, उहाँको ठेगाना, उहाँको घर कुनै पनि केही पनि देखाइँदैन। समस्या चाहिँ यो भइरहेछ भनेर देखाउँछौँ। त्यो किन देखाउँछौँ भन्दाखेरि हामी त्यति गरेर हेरेर फर्क्यौँ भने भरे उहाँले मिटर त फेरि आफ्नै तरिकाले चाहिँ भनेको जोडिदिनु होला, अनि मेरो कहाँ चाहिँ देखाइस् फल्ट भन्यो भने हामीसँग प्रमाण के त, एभिडेन्स के त। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ ढोकाबाट गेटबाट छिर्दा छिर्दै घरमा को हुनुहुन्छ भन्दै चाहिँ नि अब सामान्य तरिकाले खिचेर गएका हुन्छौँ, ताकि भोलि गएर हामीलाई चाहिँ मेरो घरमा आएर चाहिँ नि हातपात गर्नु खोज्यो, अब लुट्न खोज्यो भनेर लान्छना लगाइदिनेको पनि कम्ती देखिँदैन अहिले त्यो जमानामा। त्यसले गर्दा नि त्यसको लागि हामीले सेफ्टीको लागि र हामीले केही प्रमाणका लागि कुनै पनि ग्राहकको चाहिँ भनेको उहाँको चाहिँ भनौँ न अब एउटा प्राइभेसीलाई मध्यनजर गरेर त्यो गर्छौँ। धेरैजनाले कमेन्ट गर्नुभएको छ, कतिले भन्नुहुन्छ आफैले खोलेर चाहिँ देखाएको हुनुपर्छ, नत्र भने घरको मान्छेको अनुहार देखाएको छैन, घर देखाएको छैन, अनि चाहिँ त्यो मान्छेसँगको इन्टरभ्यू लिएको छैन। हामी पत्रकार होइनौँ इन्टरभ्यू लिनका लागि। र चाहिँ अर्को कुरा उहाँको चाहिँ नि जघन्य अपराध नै गरे पनि उहाँको पनि आत्मसम्मान हुन्छ, त्यसको कदर गर्दै हामी त्यो देखाउँछ।
प्राइभेसी।
र आम कमेन्ट गर्नुहुने मानवज्यूहरूलाई पनि त्यो एउटा प्राइभेसीको कारणले गर्दा चाहिँ हामी त्यो गर्दैनौँ। तर फाइन चाहिँ त्यस्तो गर्नेहरूलाई फाइन चाहिँ हामी गर्छौँ नै, त्यो चाहिँ हो। त्यसमा चाहिँ क्लियर हुनुपर्छ।
हुन्छ हुन्छ।
कुनै पनि समस्या भएन खानेपानीको जुन मिटरहरूको छर छिमेकमा समस्या भएको भए खबर गर्नको लागि हाम्रो फोन नम्बर चाहिँ 025 520 400मा कन्ट्याक्ट गर्नुहोला। छर छिमेकमा भएको समस्याहरू कसैले त्यो खोलिरहेछ, कुनै विथिति भइरहेछ, त्यो कदापि नगर्नु, सबै सभ्य बनौँ होइन। धरानमा सबैले पानी बाँडेर खाउँ, हाम्रो चाहिँ अनुरोध त्यो छ होइन। हामी पानी खानेपानी बोर्डबाट हामी जति सक्दो दिनरात खटेर हामी पानी पुर्याउने कोसिसमा छौँ, पुर्याउँछौँ पनि। तर यो मिटर खोलेर खाने कार्यको चाहिँ हाम्रो अब अनुगमन अझै अझै तीव्रताका साथ खानेपानी बोर्डले विशेष निगरानी राख्छ र हाम्रो जुनै बेला पनि जुन टाइममा पनि हाम्रो अनुगमन टोली आउन सक्छ। त्यतिखेर तपाईँहरू कसैले पनि त्यो काममा नराम्रो चाहिँ मिटर खोल्ने काम गर्नुभएको छैन भने भोलि गएर तपाईँहरू पछुताउनु हुनेछ। त्यो हाम्रो अनुरोध छ सर।
बिलमा के भयो भने डाइरेक्ट सम्पर्क गरेर उहाँ अफिस गएर बुझ्दा भयो नि त।
हजुर, केही समस्या भयो, मिटर जाम भयो, चलेन, पानी आएन अथवा कसैले त्यो गर्दैछ भने पनि एउटा खबरदारी गरौँ, स्वच्छ मनले एउटा चाहिँ यसो हुँदैछ है भन्ने।
हजुर,
त्यसको फोन नम्बर पनि मैले अघि भनिहालेँ।
होइन आफ्नैमै बिग्रियो भने पनि बिल महँगो आयो नि।
हजुर, होइन, बिग्रियो भने भन्ने, बरु तुरुन्तै खबर गर्ने क्या, अफिसलाई खबर गर्ने, हाम्रो टिमहरू आउँछ होइन। त्यो छ हाम्रो
अनि के छ भने फाइनको सन्दर्भ चाहिँ जस्तो के छ भन्दाखेरि तपाईँको जो चाहिँ फाइन गरिन्छ त्यस्ताहरूलाई हामीले चाहिँ के भने कतिपय ठाउँमा हामीले चाहिँ गएर सम्झाएका हुन्छौँ, हुन्छ भन्नुहुन्छ, अनि एक हप्ता दुई हप्ता पछि जाँदा पनि त्यही गरिराख्नु भएको हुन्छ। अनि कतिपय ठाउँमा चाहिँ हामीलाई चाहिँ धम्काउनु पनि हुन्छ। तर अहिले चाहिँ के छ भने अब हामी मानव भएको कारणले गर्दाखेरि एक अर्काको आत्मसम्मान गर्दै एउटा नागरिकको भूमिका र दायित्व बोध गर्नलाई म अनुरोध गर्दछु। र फाइन किन जरुरी छ भनेर भन्दाखेरि चाहिँ राजस्व सङ्कलनको पक्ष त्यो गौण भन्छु म चाहिँ। सबै मान्छे इमान्दार हुनुपर्दछ। जस्तै मैले मेरो घरको मिटर मैले खुस्काउँदैछु भने मेरो नाति होला, पनाति होला अथवा छोरा होला, छोरी होला, आएर के गर्नुभएको भनेर सोध्छ। मैले के जवाफ दिने? केही पनि गरेको होइन भनेर जवाफ दिने कि लाचार भएर कि चाहिँ खानेपानीको मिटर खोल्यो भने नानी पैसा बाँच्छ है भनेर भन्ने। अब हाम्रो त जमाना गइसक्यो, तर हाम्रो त्यो कलिला छोराछोरी नाति नातिनी त 5 वर्षका होलान्, 10 वर्षका होलान्, 15का होलान्। अब हाम्रो सामान्य चाहिँ एउटा आयुको औसत आयु हेर्ने भने त होइन 60-70 वर्ष त्यो नानी त बाँच्ला नि त। भन्ने मतलब ऊ 10 वर्षको छ भने अझै 60 वर्ष लामो समय बाँच्छ भने 60 वर्ष बाँच्ने मान्छेलाई स्कुलिङ कस्तो भयो त? चोर्नुपर्छ, मिटर छल्नुपर्छ भन्ने खालको स्कुलिङ भयो होइन। र फाइन हामीले चाहिँ गरिसके पछाडि त्यो मिटरको छेउमा नजा नानी, त्यहाँ गएर मिटर बिग्रियो भने, सिल चुड्यो भने फाइन हान्छ है खानेपानीले, किनकि सरकार मजबुत छ भन्ने खालको सन्देश गयो भने त्यो नानीहरूले लामो समय उनको जीवनकालभरि खानेपानी अथवा चाहिँ सरकारी चिजहरू जो छ नि त्यसलाई सम्मान गर्छ। जब त्यो सम्मान गर्छ भने उनीहरू के त भनेको एउटा नागरिकको दायित्व बोध हुन्छ। नागरिकको बोध दायित्व भइसके पछाडि समाज राम्रो निर्माण हुन्छ, उनले फेरि अरूलाई स्कुलिङ गर्छ। अनि छरछिमेकीले पनि तपाईँको पल्लो घरमा फाइन हानिसकेपछि ओहो मैले पनि कहिलेकाहीँ यस्तो गर्ने गर्थेँ, भेट्यो भने त मलाई पनि हान्ने रहेछ है फाइन, मेरो बदनाम पनि हुने रहेछ भनिसके पछाडि उहाँले पनि बन्द गर्नुहुन्छ। बन्द गरेपछि के त हाम्रो पानीको चुहावट कम्ती हुन्छ। कम्ती भइसकेपछि जसले पानी चलाउनु भएको छ त्यो पानी चलाउने उहाँको आवश्यकता अनुसार मिटरबाट चलाइदिएपछि राजस्व सङ्कलन भयो। यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ पछि गएर राजस्व सङ्कलन भइसके पछाडि जसले हाम्रा चाहिँ अरू प्रोजेक्टहरूमा लगानी लान सकियो, अन्य पाइपहरू विस्तार गर्न सकियो, तपाईँको घरको नजिकमा रहेको पाइप फुटेर जीर्ण अवस्था छ, पानी बग्दैन, त्यसलाई फेर्न सकियो। यसरी चाहिँ हाम्रो समाजदेखि लिएर हाम्रो संस्थालाई पनि एउटा भनौँ न दीर्घकालीन रूपमा बनाउन सकिन्छ। त्यस कारणले गर्दा पनि चाहिँ फाइन हान्नुपर्ने बाध्यकारी अवस्थाहरू छन् र गलत नगरौँ, त्यसो नगरौँ। आखिरी मरिलाने के छैन, त्यो दुई चार पैसा चाहिँ बचाएर चाहिँ एउटा समाजमा चाहिँ आफ्नो छोराछोरीप्रति चाहिँ भावी पुस्ताप्रति चाहिँ किन लान्छना लगाउने र उनीहरूले किन खराब स्कुलिङ गर्ने भनेर चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद मनकुमार सर। यसरी उहाँ सरले एकदम जानकारीमूलक हामीले खबर पायौँ, हामीले बुझ्नुपर्ने कुरा हो यिनीहरू सबै।
मिलाएर सही।
उहाँहरूले जुन जुन भन्नुभयो यो हाम्रै धरानको लागि हो भनेर बुझ्नु पर्यो। ल म चाहिँ अगाडि फेरि बढ्ने क्रममा छु।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना
उफ, अब त कुलोमा हिँड्दै जानु सजिलो भयो भने त है।
ट्रेन्च भन्छ यसलाई चाहिँ, ट्रेन्च।
ट्रेन्च कुलो अघि बढ्ने क्रममा पारी पारी पुगिसकेका छन्। अस्ति हामी फायर लाइन बनाउने क्रममा पनि यो बाटो म चाहिँ हिँडेको थिएँ पहिलोपटक।
आफू अघि नबढेर कसको आशा हेर्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
भाइले तर भाइ कहाँबाट आउनुभयो?
हजुर, म 17 नम्बरबाट हो।
17 हो।
हजुर,
एकदम युवाहरूको उपस्थितिले पनि पक्कै श्रमको छुट्टै विशेषता देखाइरहेछ।
सुन्नुहोस्, म के भन्न चाहन्छु भने तपाईँको यो सञ्जाल मार्फत म के भन्न चाहन्छु, एउटा सन्देश के छ भने मैले यहाँ युवा पुस्ताहरू एकदम कम देखेँ यो हुलमा है।
हजुर,
आजको जुन यो श्रमदानमा चाहिँ युवा पुस्ताहरू मैले एकदम कम देखेँ होइन। त्यसैले के भन्छ भने सम्पूर्ण युवा पुस्ताहरू तपाईँहरू पनि आउनुहोस्। जल हे त कल हे भने जस्तो पानी छ होइन, पानीको अब महामारी लाग्दैछ भने चाहिँ पानी बचाउँ, सुतेर नबस्नुहोस्, आउनु होला, आएर चाहिँ यसरी हामीले यसो गरिदिनु होला होइन।
सत्य कर्म गरिरहनु पर्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। व्यर्थै अरूलाई पर्खेर भो कसको आशा हेर्ने। आफू अघि नबढेर कसको आशा हेर्ने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
पसिना यहाँ निचर्दै हुनुहुँदो रहेछ कि, यस्तो मजाले पसिना, देश बनाउने पसिना।
देश बनाउने।
ल धमाधम काम, मैले डिस्टर्ब पनि गरेँ अलिअलि। ल विश्राम, धन्यवाद। यस्तो छ बाटो, फेरि फेरि पाउँदैन हौ आफ्नो ठाउँको लागि, आफ्नो ठाउँको लागि निःशुल्क पसिना बगाउनु। खालि पैसा खोज्छौँ हामी जेमा पनि। युवाहरूको जोस चाहिँ यसरी प्रयोग भएको देख्दा जस अलिकति केही देश बन्छ भन्ने विश्वास छ। के भन्दैछौ नि?
सम्झनामा आउँछ हजार, श्रमदानमा आयौँ हजार। ए भाइ भन, अब कुर्छु।
म टाढा
स्वर देऊ नै,
हुन्न नि मेरो दिदी हजुर म कहिले
के भन सुनिन मेरो स्वर के
खोटाङ जिल्ला
अलि साह्रोले भन,
दिक्तेल।
ठुलो स्वर भन अहिले।
अलि सुनेन।
पानी खानु पेटारे खसीले, पेटारे खसीले, बस माया लै नाम लेख्देऊ मसीले, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
लाइन अगाडि बढेछ, तलसम्म जाँदैछ लाइन। यस्तो उत्साहजनक उपस्थितिको साथ काम भइरहेको ठाउँमा गर्मी चाहिँ अब हावा चलेको छैन, एकदम हौदी छ है, हप्प भइरहेछ। त्यो पनि यस्तो काम गर्नेहरूलाई यो गर्मीले छुँदैन, निरन्तर काम गरिराख्नु भएको छ उहाँहरू। कहाँबाट आउनुभयो हजुर?
म सोह्रबाट हो।
सर पसिना त मजाले बगिरहेछ।
हजुर, पसिना चाहिँ जस
ल, ज्यान बनाउने पसिना, स्वास्थ्य बनाउने पसिना, देश बनाउने पसिना है। एक्लै आउनुभयो कि साथीभाइसँग आउनुभयो? ए, रमाइलो भइरहेछ।
रमाइलो, बिल्कुल फिटनेस।
हजुर। ल, हाम्रो अलङ्कार म्युजिक एकाडेमीको हेड यस्तै छ है धराने ए जीवन कति ए राम स्क्वायर झन्डै कति रमाइलो, झन् खुट्टा चिप्लेर लड्यो भने झन् रमाइलो हुन्छ सबै। जय श्रमदान। कस्तो डेन्जर चिप्लो चल्यो, उहाँ झन्डै लडेँ, भिरमा झन्डै गएको थिएँ म।
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश,
आयो
स्वर्ग झैँ सुन्दर
कहाँ कहाँ कसरी पुग्दैछन् पहाडी मान्छेहरू है, कस्ता हेर्नुहोस्।
सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश।
बिस्तारै आउनुहोस् है, बिस्तारै। यस्तो भिड छ, बिस्तारै बिस्तारै अघि बढ्नु छ श्रमदान गर्नलाई।
हामी तल बजार पनि देखिरहेछौँ, बिच डाँडा झोपा पनि देखिरहेछौँ।
पसिना बगाउँछु दस नाम राखिआउँछु,
ट्राफिक जाम भयो, ट्राफिक जाम,
कसैको आसमा बाँच्दिन म।
ट्राफिक जाम।
पसिना बगाउँछु दस नाम राखिआउँछु।
ओभर गर्मी भएर आज खाजा पनि नखाएको, गएर थाकिरहेछु। र यसरी आफूले खाएको सामानहरू चाहिँ टक्क आफूले झोलामा बोक्ने बानी गर्नु होला सबैले। यस्तो भिरमा छौँ हामी, कोकाको पानी पाइपलाइन बनाउने अभियानमा। यस्तो खाएर चाहिँ आफूले प्रयोग गरेको सामानहरू चाहिँ आफ्नै गोजीमा प्रयोग गर्न सकिन्छ, कहीँ कहीँ काहीँ न काहीँ हालेर लानु सकिन्छ है। यो आफ्नो पहिलो डस्टबिन चाहिँ हाम्रो आफ्नै गोजी पकेट हुन्छ। मैले पानीहरू खाएको सबै अब यसरी यसरी बोकिरहेको हुन्छ गोजीमा। आज त हिँड्दा हिँड्दा खतरा ट्रेनिङ भइरहेछ सबै। यहाँ त कति गाह्रो गरी ल्याएको छ भन्ने कुरा यस्तो बाटो हेर्दा पनि थाहा हुँदैछ।
हावा खाँदै हुनुहुन्छ। निकालिएको छ।
इनर्जी त हिँड्दै सकिन्छ।
अनि उकालो चाहिँ कस्तो के
बाटो त उकालो भयो अरे। इलेक्ट्रिक लाइनको वेबाटै पानी लगिएको छ। जीवनजल आइपुग्यो यो ठाडो उकालोबाट। रमाइलो, हजुर रमाइलो हुँदैछ। हाम्रो कमान्डिङ गर्दै हुनुहुन्छ हाम्रो दिनेश दाई। यहाँ तल हाम्रो बजार देखिरहेछौँ, विष्णु पादुका जाने पुल पनि देखिरहेछौँ।
शनिबार त्यहाँदेखि त्यही अझै जरा खतम भयो।
यही बाटो हामी अघि बढ्दैछौँ। बाटै बोकेर ल्याएको होइन त यो, यस्तो चाहिँ खाँदा रमाइलो हुन्छ। म त एक काँसमै सकाइदिउँ क्या हो, डाइरेक्ट मुखमा क्या झ्याप्पै। यहाँ वनभोज, वनभोज
यत्रो यत्रो क्या फाल भन्दा ठुल्ठुलो
यस्तो जङ्गलमा हिँड्दा यस्तो यस्तो पाउँदा त है खानु त साह्रो मजा आउँछ होला हौ।
तारालाई यहाँ आउँछ, तारा
पारी हौ ऊ त्यो क्या।
हाम्रो श्रमदाताज्यू बहिनीहरूले उहाँहरूले आफै घरमा बनाएर खाजा स्वरूप ल्याउनु भएको चाम्रे खान पाइयो यस्तो ठाउँमा है, अर्कै रमाइलो हुन्छ। अब to be continued on the journey. रमाइलो छ, पसिना मजाले आइरहेछ, गर्मी एकदम हप्प छ आज जङ्गलको। कति पसिना झार्नुभयो आज?
पसिना त पानी टाउकोमा खनायो भन्दा चाहिँ अलिक कमै हो है, तर यस्ता भिर पाखाहरू त हामी कति हिँड्यौँ हिँड्यौँ अब बानी भयो क्या, वास्ता लाग्दैन, नठाई पनि गरङ पुग्ने हो अब।
हजुर, हजुर, तपाईँहरूलाई त मजा आइरहेको रहेछ
ए हामीलाई त ठ्याक्क।
यहाँ काम भन्दा पनि तपाईँहरूलाई पुरा खेले खेलेको जस्तो भइरहेछ।
ए हो त भाइ, अब त भिर पाखा डाँडा केही केही लाग्दैन।
अलिअलि छुटेकोले अस्ति बोसो बोसो जम्दै गरेको पनि फेरि सुरु भयो, पक्दैन।
सुरु भयो अब।
अब पहिला गरिरहेको हुन्छ, छोडेपछि होइन।
लाइनमा कुद्दाखेरि अलिक घटिएको थियो भिर पाखातिर, अहिले फेरि लाग्दा लाग्दै हजुर फेरि सुरु भयो।
ए हजुर हजुर, लाग्ला लाग्ला भएको फेरि सुरु भयो आज। राम्रो अवसर होइन त हाम्रो स्वस्थ रहनुलाई।
हजुर हजुर राम्रो छ।
हजुर
अलिकति मोटाएपछि पनि जिउलाई अलिक अप्ठ्यारो हुँदो रहेछ।
हजुर, तपाईँ कति नम्बर वार्डबाट?
11 हो हजुर, 11 हो।
11बाट है,
यो के अरे रोजिना विश्वकर्मा हो।
रोजिना विश्वकर्मा।
हजुर
हस् त, तपाईँहरूको उपस्थिति निरन्तर भइरहेछ श्रमदानमा।
हजुर हजुर
अब माथिल्लो टोलीहरू आउँदैछ,
हजुर।
ल आउँदैछ है श्रमदाता टोलीहरू। ल 1974 एडीको गीत पो बज्नु थाल्यो त हौ। हाम्रो युवा टोलीहरू पनि यहाँ विश्राम गरेर बसिरहेछ है। भाइहरू चाहिँ कहाँबाट आउनुभएको? आफै आफै आउनुभएको?
कि टिम आउनु भएको छ? के टिम? ए खानेपानी हो। आमा युवाहरू पुरा रहेछ है भनेपछि। ए ल राम्रो। त्यसो भने यहाँ हाम्रो खानेपानीको हाम्रो सरहरू यहाँ देखिरहेछु एक दुईजना होइन
बदनाम भन्दा पनि आफ्नो सुरक्षित आफै सुरक्षित आफैले।
हो। रमाइलो हुँदैछ, पसिना बग्दैछ। ल हाम्रो युवाहरू पुरा रहेछ है, कर्मचारीहरू त।
थुप्रै हाम्रो ज्यालादारी केटा 20-25 शनिबार चाहिँ रेगुलर हो हाम्रो।
ए 104जनामै पर्ने हो।
उहाँहरू चाहिँ अब ज्यालादारी होइन, 104जना भन्नु
ए यसको लागि फाल्टै हो।
होइन, यो उहाँहरू सम्झना
ए श्रमदानी है। यो अगाडि खनेर निकै अगाडि बढिसकेको छ टोलीहरू। जानु अलिकति ढिलो भयो। हजुर यसो हजुर लत्तकै लपक्कै भिज्नु भएछ। ल ल ठिकै छ। यहाँ अर्कै रमाइलो चल्दैछ। फेरि कपिराइट पो हानिन्छ यस्तो गीत बजेर। ओ कपिराइट हानिन्छ कि हल्ला गरेको अनि के चाहिँ? ए ल हाम्रो भाइ त यहाँ पो आइसकेछ। पक्कै यो माटोलाई चाहिने युवाहरू भनेको तपाईँ त अलिक म्याच्योर मान्छे हो, बिचमा हुनु। म त सानो भाइहरूसँगै बिचमा देख्दा भाइ नै भनिरहेको। अँ सानो सानो देखेर म त भाइ नै होला भनेको त क्या। अनि दाइ त फेरि उल्टोबाट 16 उमेरको रहेछ दाइ। देश आफै बन्दैन गाली गर्दै अरू।
साह्रै माया लाग्दो भयो।
टोलीहरू थकानमा यहाँ विश्राम गरिराख्नु भएको छ।
सब खतम भयो नि,
दर ज्यानको दर सदुपयोग भयो भन्ने पूर्ण विश्वास छ हामीलाई।
जराले सर खतम गरेर इनर्जीको लेभल जिरोमा आइसकेको छ।
म अघि
शिवको चाहिँ सेम छ, नामै काफी।
है
अहिले पनि तर गिभअप छैन, गिभअप गरिँदैन।
गाँजा भाङ खाने मान्छेहरू
अब एक चरण चट्ट बिसाएर फेरि दिने ड्याङ के
ला सखुवा जङ्गलघारीमा हामी यात्रा गरिरहेछौँ। के तपाईँ त पुरै नुहाउनु भएछ त हौ।
पुरै पसिनाले त भिज्यो नि।
पसिनाले तपाईँलाई झन् सुन्दरी देखाएको छ। ल यहाँ यस्तो छ। ए ढ्याप हान्दैछ।
भरे धुनै पर्ने हो बहिनी के?
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो।
लु यहाँ हेर्दै भन्नु
ल
के छ अनि, मजा आउँदैछ?
सबैजनाले मजा आउँदैछ श्रमदान गरेर
मजा आउँदैछ, रमाइलो भइरहेछ। श्रमदान गरेर खाजा खाँदैछौँ।
चिउरा वाइ वाइ मजा आउँदैछ। खाजा खाउँ है दाइ भाइलाई।
खाएर देखाइदिनु यहाँ भिडियो हेर्दै।
ए पानीसँग। म चाहिँ यो पानी चाहिँ आऊ नानी खाउँ खाना।
यहाँ एकदम आज यस्तो गर्मी छ है, आमामामा रापले पुरै गर्मी छ। उहाँ माथि मेयर साहब चाहिँ टिल टिल घाममा पुरै डान्स गर्दै हुनुहुन्छ। यिनीहरू चाहिँ फुल आमामामा यस्तो गर्मी छ आज, के भन्नु र, हिट एकदम आज। त्यो माथि जङ्गलमा हावा चलेको छैन, एकदम गाह्रो छ आज।
एकदम म त भोक भोक लागेर खाजा पो खाँदैछु।
खानुपर्छ, बाँच्नु पऱ्यो नि त पहिला, नबाँची त कसरी काम गर्नु होइन?
अनि ज्यानको सुरक्षा नपुर्याइकन काम हो।
हुँदैन।
लखाइ माथिने नै काटेपछि राखेको जम्मै श्रमदान अट्ने ठाउँमा छ यहाँ। श्रमदान जति सबै अट्ने ठाउँमा।
छातीभरि देश बोकी
हल्का हावा कस्तो भइरहेछ। हाम्रो मौन्ता क्षेत्रमा दिनरात खट्नुहुने दिदीबहिनीहरू यहाँ हामी आइरहेको देखिरहेको छौँ। उहाँहरू चाहिँ दैनिक आउनुहुन्छ। यहाँहरू चाहिँ शनिबार मात्र, शनिबार चाहिँ अनिवार्य आउनुहुन्छ श्रमदान है दिदीहरू।
शनिबार अनिवार्य। उता चाहिँ अब हाम्रो महन्त क्षेत्र रोज गार्डन जुन झाँक्री दह बनेको छ नि हामी दिदीबहिनी समूहबाट।
तपाईँहरूले बनाउनु भएको चाहिँ झाँक्री द स्वतन्त्र दिदी ए रोज गार्डन अनि मौन्ता क्षेत्र टोटल्ली तपाईँहरूले गर्नुभएको है त्यो पुरै।
हजुर, रोज गार्डन अब हाम्रो माथि महन्त क्षेत्र बन्दैछ।
अनि अहिले के छ तपाईँको मौन्ता पार्क चाहिँ कति बन्दैछ?
महन्तमा अहिले हाम्रो लगभग त अब त्यो मार्बलहरू सबै असारिसकेको छौँ। काम चाहिँ कसरी रोकेको छ भने त्यो हाम्रो टिकट काट्ने छेउमा त्यो ब्लक अछ्याएको रहेछ, त्यसले गर्दा ट्र्याक्टर जानु पाएको छैन।
हजुर। ए ए
सामान लानु पऱ्यो नि त, बालुवाहरू अब ढुङ्गा त्यो लानुपर्ने, त्यो ट्र्याक्टर नआएकोले गर्दा हाम्रो काम रोकेको छ। तर टाइलहरू चाहिँ असारिसकेको छौँ, अहिले रेस्टमा छौँ हामी।
ए
अब त्यो बाटो राम्रो भयो भने हाम्रो काम सुरु भइहाल्छ।
तपाईँहरूलाई चाहिँ पुरै काम गर्नु मजा आउँछ र आउनुहुन्छ है
हजुर, मजा आउँछ भनौँ। अब हामीले त आफ्नै ठाउँको लागि मजै गरेर गरौँ भनेको, तर बेला बेला चाहिँ यसो बिच्काउँछ कतै कतैबाट होइन। अनि त्यस्तै हो कामको लागि चाहिँ हामीले ध्यान निसारका।
होइन? ठाउँको लागि अब निस्वार्थ भावनाले
अब भनौँ एउटा हामी घरको हाउसवाइफ, अब हामी घरमा सबै सासू ससुरादेखि लिएर छोराछोरीदेखि लिएर सबै ध्यान गरेर त्यहाँ पनि छोटो समयमा गएर काम चाहिँ गर्ने गर्छौँ। तर बेला बेला चाहिँ अब दाजुभाइहरूले यसो त्यहाँको हाम्रो अहिले चाहिँ यसो खोज्ने गर्छ अरे, त्यो चाहिँ नगरौँ भन्छु क्या म चाहिँ होइन। अब हामीले कति दुःख गरेर त्यहाँनिर हामीले रोजगारीमा महन्त क्षेत्रमा हामीले गरेकोमा दुई चार पैसा हामीले यसो हाम्रो नगरपालिकाले सहयोग केही हुन्छ कि भनेर भेला पार्नु खोज्छौँ। तर उहाँहरूले अब अस्ति अस्तिको दाजुभाइले एक दुईजनाले त्यो पनि खोजी गर्दै थियो, तर त्यो चाहिँ उहाँले नगरौँ भन्छु क्या म चाहिँ नै। हाम्रो मिडिया भाइहरूलाई बहिनीहरूको मार्फत उहाँहरूलाई चाहिँ यो सन्देश दिने गर्छु क्या म चाहिँ।
तपाईँहरू चाहिँ कसरी समय मिलाउनुहुन्छ दिदी?
हामी चाहिँ अब बिहान उठ्यो, अब तपाईँलाई थाहा भएकै कुरा, बिहान उठेर घरको पूजापाठ, छोराछोरीलाई परिवारलाई खानापिना पकाएर खुवाएर हामी ठिक्क 11 बजीको समयमा निस्किन्छौँ। 11 बजीको समय निस्केर हामी 4 बजीसम्म खट्छौँ त्यहाँ।
ए
4 बजेपछि अनि घर आएर उही अब घरको सिँगार, फुलमा पानी, सासू ससुरालाई चिया नास्ता, छोराछोरीले खानापिना, बेलाको खाना सक्यो, अनि भोलिपल्ट फेरि 11 बज्छ होइन। त्यही हो हाम्रो समय नै भाइ हाम्रो त।
के छ तपाईँहरू त्यहाँ काम त एउटा विकासको काम त भइरहेछ, अर्को साथीभाइहरूको भेटले पनि अझै ऊर्जा हुन्छ होला होइन?
हजुर, हामी चाहिँ सबभन्दा होइन त्यहाँ हामी साथीभाइ चाहिँ भनौँ अहिले त हामी घरमा बस्नै सक्दैनौँ।
है
जब 11 बजेपछि ओहो महन्त क्षेत्र पुग्नुपर्ने, कतिखेर हामी जाने, आज हाम्रो काम के कतिखेर सक्ने, अब होइन हामीले त्यो काम कहिले सक्ने, दिदीबहिनी भेला भएर सल्लाह गरेर कुन काम अगाडि बढाउने भन्ने कुरा चाहिँ एकदम हाम्रो योजना भइरहेको छ दिदीबहिनीमा। मन्त्र क्षेत्रको दिदीबहिनीहरू भेला भयो, सल्लाह गर्यो, आज के असार्ने, टाइल असार्ने, बालुवा असार्ने होइन, सिमेन्टी असार्ने, त्यस्तै कुराहरू भइरहेको छ हाम्रो चाहिँ।
सबै तपाईँहरू रमाइलो इन्जोय गरिराख्नु भएको छ कामहरू।
हजुर, रमाइलो हामी दिदीबहिनी रमाइलो गरी नै बिताइरहेको छौँ, रमाइलो गरी नै गरिरहेको छौँ।
एक दिन जानु पाएन भने के छटपट हुन्छ होला है?
अनि एक दिन जानु पायौँ भने आज शनिबारको दिन पनि यता आउनु पायौँ भने के भएन के भएन जस्तो हुन्छ होइन। आज कहाँ हामी हरायौँ दिदीबहिनीहरूकोबाट जस्तो हुन्छ। अनि माथि गयौँ न भने त झन् आज हाम्रो कामै ढिलो भयो, कामै सकेन जस्तै हुन्छ क्या हामीलाई त। अनि हजुर, त्यस्तै हो भाइ।
हजुर हजुर हुन्छ, साह्रै रमाइलो। आज गर्मीमा पनि सबै यसरी जुटिराख्नुपर्छ। हाम्रो यहाँ फेरि स्वतन्त्र सचेत धराने समूहको चेलीहरू पनि यहाँ उपस्थिति हुनुहुन्छ, रमाइलो।
रमाइलो भइरहेछ, काम गरौँ भनेर। हजुर।
ल अब झर्ने त होला, उकालो लाग्ने होला अब।
अब यताबाट फेरि यता लागेर यस्तो अब साबुन फ्याक्ट्रीतिर झर्नुपर्ने होला अब चाहिँ।
ए
त्यस्तै भन्नुभएको छ मेयर सरले। अब कता कता घुमाउनुहुन्छ।
ल यहाँ हेर्नु कति कति राम्रो देखेको छ तपाईँलाई पसिना आउँदा।
कति राम्रो छ न काम गर्ने दिदीबहिनी
पुरै राम्रो होला हैन, पसिनै पसिना, धुस्रै फुस्रै।
पसिना कति धेरै भन्नु न।
पसिनाले झन् राम्रो सुन्दर मोतीका दानाहरू हुन्छ
लु जाउँ है, हिँड्नुभयो, लु जाउँ।
है। त्यस्तो हिट हुँदाखेरि चस्स अलिकति हावा आएको, आम्मामा पुरा हेभन पुगेको जस्तो भयो है।
टोली टाइरहेछ त हो नि।
थाकेर बसिरहेको होइन, यस्तो पसिना हरहर भइरहेछ, पुरा डिहाइड्रेसन।
धेरै इन्जोय गरियो, मजा गरियो, जे होस् राम्रो भयो।
कहाँबाट आउनुभएको तपाईँ चाहिँ?
म सुरन धरानबाट।
सुर्नबाट।
हजुर,
अनि आज कस्तो रमाइलो भइरहेछ?
एकदम रमाइलो लागेछ मलाई चाहिँ। हर्क सरले त्यो बिहान ब्रिफिङ दिएर हामी उकालो लाग्यौँ नि, त्यसमा मलाई के फिल भयो भने गए समयमा माओवादीहरूले नि त जङ्गलमा बसेर यस्तै गरे, त्यो समयमा उनीहरूले यस्तै पोजिटिभली देश बनाउनुपर्छ, हामीले लडेर हुन्न भनेर गएको भए अहिले सायद प्रचण्डले उनीहरूले यो देशको राष्ट्र नेता चाहिँ हुन्थे। उनीहरूले अरूको इसारामा गरेर आफ्नो देश बिगारे अनि देशलाई नर्कमा लगे। पोजिटिभली उनीहरूले कहिले पनि केही गर्न सक्नु भएन। यही त्यहीँबाट श्रमदान र राम्रो गर्नुभएको त्यतिखेरको सरकारले उनीहरूलाई सायद फुल्ली सपोर्ट गर्थ्यो होला। साह्रै मजा लाग्यो त्यो समय। सायद उनीहरूले पनि जङ्गलमा त्यसरी ब्रिफिङ दिँदै त्योलाई हो कि नै हो नि,
राम्रोसँगले पोजिटिभ काममा होइन। ल हेर्नु सबैजना गुटुङ टुङटुङ झर्दैछन्। ल लक्का जवान यहाँ छ नि हाम्रो।
त्यति गर्दा पोजिटिभ एनर्जी पनि त कति डबल त्रिबल आउँदो रहेछ।
के आजको चाहिँ एकदम दामी adventure, full of adventure, extreme भयो अनि रमाइलो। तर गर्मी चाहिँ अवधि भएको हुनाले यो सबैले काम इन्जोय गर्दै हुनुहुन्छ अझै पनि। म चाहिँ अब मेरो मोबाइलको के पो मेमोरी पनि फुल भयो, अनि यहाँ अहिले गोप्रोले खिच्दैछु। मोबाइलको मेमोरी पनि फुल भएकोले अब बाटो तताउँदैछु। हुन त अब 1 बज्न आँटिसक्यो, फर्किने टाइम पनि भयो। मलाई चाहिँ मेरो चाहिँ अब धेरै जति भिडियो खिच्यो त्यति लामो हुन्छ, त्यही भएर सक्दो सबैलाई थोरैमा इन्भल्भ गराउन सकेकै राम्रो भनेर अब यति सबै अलमोस्ट इन्भल्भ नै हुनुभयो होला भन्ने लागेको छ। यहाँ तल एकदम घाम लागेर आज त छाता पनि प्रयोग गरेँ फर्स्ट टाइम मैले, अति घाम लागेर। अनि यहाँ आएर चाहिँ शीतल भयो। यहाँनिर चाहिँ अहिले भोजनको व्यवस्था हुँदैछ। भोक लागेन हौ, म त माथि नै अलिकति चाम्रे खाएको थिएँ कि,
त्यही त चाम्रे थियो, अघि एउटा चाउचाउले छोडिहाल्यो।
चाउचाउले छोड्यो। ल यहाँ
चाम्रे त के चाउचाउ खायो, चाउचाउ खाएर पुगेपछि छोडिहाल्यो। धन्न चाम्रे खान पाएको छ।
ठिक छ, मान्छे आउनु थाले श्रमदाताहरू।
श्रमदाताज्यूहरू आउँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ, हजुर पनि खानुहोस्।
ए अनि ठिकै छ, म अगाएर आएको माथि चाम्रे हान्दै रहेको कि। ल यहाँ किचन डिपार्टमेन्टमा उहाँहरू हुनुहुन्छ।
अहिले मामाले भन्दै हुनुहुन्छ यहाँ।
आउँदैछ श्रमदाताहरू।
एकदम
आज त मलाई त अति गर्मी लाग्यो।
अच्छा गर्मी भयो फेरि हामीलाई चाहिँ फेरि एकदम शीतल भएको छ यहाँनिर
यहाँ छहारी माथि घामै छैन क्या।
है। घाम होइन, ऊ चाहिँ हावा चाहिँ छैन होला, हावा छैन होला।
ए घाम छैन, हावै छैन, घाम पनि छिर्ने त छैन कि, तर त्यो हप्प भएर क्या जङ्गलमा।
हपक्क भएर होला कि, हपक्क भएर होला।
ल आजको मिष्टान्न भयो। ऊ हाम्रो दाताहरू चाहिँ जानुभयो।
ताताहरू तल खाना खाँदै हुनुहुन्छ, यहाँ तल हुनुहुन्छ।
ए बल्ल आइपुग्यो गाडी। ल आजलाई यति नै, साह्रै आज थाक्यो है। ल आजलाई यति नै, सब मुढामा पक्कै पनि इन्जोय गर्नुभयो भन्ने विश्वास लिएको छु। See you soon, bye bye, take care.